Good morning DXN.
अब यो सबै चिज प्राप्त गर्नको लागि कम्पनी यति राम्रो छ भने सबैभन्दा पहिला चाहिँ तपाईँले स्पोन्सर, धेरै मान्छेले स्पोन्सरले मध्यनजर गरेका हुन्छन्। स्पोन्सर यस्तो, स्पोन्सर उस्तो, नपढेको तपाईँभन्दा कमजोर मान्छेले तपाईँलाई डेस्कको प्लेटफर्म देखाएको हुनसक्छ। तपाईँभन्दा कम पढे लेखेको मान्छे, तपाईँभन्दा बोल्न नजान्ने मान्छे, एउटा वृद्ध मान्छे, बुढो मान्छे, गरिबले तपाईँलाई प्लेटफर्म देखाएको हुनसक्छ। तर तपाईँले अध्ययन गर्ने भनेको कम्पनीको बारेमा, तपाईँले कम्पनीको बारेमा बुझ्ने हो सबैभन्दा पहिला। त्यसपछि आज पपुलेसनको निड, संसारको निड, संसारको 8 बिलियन मान्छेलाई नभई नहुने चिज, संसारको हरेक मान्छेलाई स्वास्थ्य राख्ने चिज डिएक्सन कम्पनीको P2 product भन्छौँ हामीले। प्रडक्टको बारेमा चाहिँ तपाईँले अन्डरस्ट्यान्डिङ गर्ने कि साँच्चीकै यो प्रडक्ट लिएर मैले संसारमा हिँडेँ भने संसारको हरेक मान्छेलाई स्वस्थ राख्न सक्छु त भन्ने कुरा चाहिँ तपाईँले बुझ्ने हो, प्रडक्टको बारेमा अध्ययन गर्ने हो। त्यसपछि प्रत्यक्ष बिक्री प्रणालीको बारेमा चाहिँ राम्रोसँग बुझ्ने हो, एकदम जरुरी छ। हेर्नुहोस् है, डिएक्सन कम्पनीको marketing plan, power of DXN system भन्छ, यो मिराकल अफ मार्केटिङ प्लान, यसको बारेमा चाहिँ तपाईँले राम्रोसँग बुझ्ने हो। यो तिनवटा चिज अध्ययन गर्न एकदमै जरुरी छ। जब तिनवटा चिज अध्ययन गर्नुहुन्छ अनि मात्र तपाईँ चाहिँ तिनवटा चिज अध्ययन गरेर तपाईँलाई राम्रो लाग्यो, नयाँको लागि तपाईँलाई राम्रो लाग्यो भने अनि तपाईँ चाहिँ तयार हुनुपर्छ सिक्नको लागि। आज नसिकिकन कोही इन्जिनियर बनेको छैन, नसिकिकन कोही पनि जनप्रतिनिधि बनेको छैन, नसिकिकन कोही पनि डक्टर बनेको छैन। आज 5 कक्षा फेल भएर कसैलाई पनि मास्टर डिग्री दिएको छैन। त्यस कारणले सर एन्ड मिस म्याडम जो हुनुहुन्छ तपाईँहरू सिकेर अगाडि बढ्ने माइन्डसेट लिएर चाहिँ आउनु होला। यहाँ को छोड्यो, को मान्छे असफल छ, त्यो मनोविज्ञानबाट बाहिर आउनु होला। किनभने असफल मान्छेले कहिले पनि तपाईँलाई राम्रो ज्ञान दिँदैन। त्यस कारणले गर्दा सफल मान्छेको कुरा सुन्ने हो। त्यस कारण तपाईँ चाहिँ गर्नको लागि तयार हुनुहोस्। आजभन्दा 8 वर्ष पहिला चाहिँ म चाहिँ रेडी भएको हो। म जस्तोसुकै समस्या आए पनि म डिएक्सनमा काम गर्न सक्छु, म यो प्राप्त गर्न सक्छु भनेर चाहिँ म रेडी भएको। हेर्नुहोस् है, अब यो सबै कुरा बुझिसकेपछि म गर्छु भन्ने कुरा थाहा भइसकेपछि अब तपाईँले रेजिस्ट्रेसन गर्नु, डिएक्सन प्लेटफर्ममा डिस्ट्रिब्युटर बन्नु भएको छैन भने अब तपाईँ चाहिँ यो यस्तै खाले कार्ड बनाउन अघि सर्नुहोस्। स्पोन्सर खोजेर तपाईँको आफ्नो स्पोन्सर, तपाईँको आफ्नो मान्छेलाई चाहिँ एकदमै राम्रोसँग बुझेर अब तपाईँ चाहिँ रेजिस्ट्रेसन गर्नु। रेजिस्ट्रेसन गरिसकेपछि डिएक्सन कम्पनीले दिने चाहिँ म अलिकति छिटो छिटो जाँदैछु, समय लाग्न सक्छ। हेर्नुहोस् है, अलि बेर तपाईँ टिक्नुभयो भने मेरो स्लाइडमा जति तपाईँ पछाडि जानुभयो, जति अझ वेट गर्नुहुन्छ, त्यति पावरफुल चिज छ। हेर्नुहोस् है, यो सुरुमा चाहिँ मैले तपाईँलाई जस्ट डेमो मात्र देखाउने छु, रियल चिज चाहिँ म तपाईँलाई देखाउने छु। Benefit of registration with DXN भन्छ। डिएक्सन प्लेटफर्ममा इन्भल्भ भइसकेपछि तपाईँलाई र मलाई मिल्ने भनेको के हो त भनेपछि 100% फ्री डिस्ट्रिब्युटरसिप वर्ल्ड वाइड भन्छ। तपाईँले एकचोटि क्रिएट गरेको डिस्ट्रिब्युटरसिप तपाईँको अन्तर्राष्ट्रिय विश्व बजारमा संसारको 190 भन्दा बढी देशमा ग्लोबली जहाँनिर डिएक्सन छ त्यहाँनिर तपाईँको 100% त्यो लागू हुन्छ, 100% त्यो फ्री हो, त्यसको कुनै पनि चार्ज छैन। अनि डिएक्सन सिस्टममा नेपालमा तपाईँ डिस्ट्रिब्युटर बनिसकेपछि तपाईँलाई हरेक प्रडक्टमा तपाईँको 10% छुट पाउनुहुन्छ। जस्तै यो स्पिरुलिना हेर्नुहोस् त, तपाईँले यसको नेपालको प्राइस भनेको यो स्पिरुलिनाको तपाईँको हाम्रो यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ गभर्मेन्टको प्राइस यो हेर्नुहोस् है त, यो 2310 रुपियाँ छ, तर 10% छुट गर्दा फेरि हाम्रो 2100 पर्न जान्छ। डिस्ट्रिब्युटर बनिसकेपछि हामीलाई चाहिँ हरेक प्रडक्टमा चाहिँ 10% छुट, अनि 6% तपाईँलाई डिएक्सन कम्पनीले बिजनेस पार्टनर बनाउँछ। यो रेजिस्ट्रेसन गर्नुभयो भने, आइडी बनाउनु भयो भने भन्न खोजेको है, तपाईँ डिएक्सन प्लेटफर्ममा इन्भल्भ भइसके पछाडि। त्यसपछि इन्टरनेसनल बिजनेस लाइसेन्स, यो आइबिएल भनेको इन्टरनेसनल बिजनेस लाइसेन्स तपाईँलाई लाइफ टाइम युज हुने, एकचोटि बन्यो भने आजीवन तपाईँको लागि चाहिँ युज हुने त्यस्तो खाले चाहिँ इन्टरनेसनल बिजनेस लाइसेन्स पनि तपाईँले प्राप्त गर्नुहुन्छ। अनि हस्बेन्ड वाइफ इक्वल भन्छ, श्रीमान श्रीमती दुवैजनाले चाहिँ एउटै आइडीबाट काम गर्न सक्ने अवसर। अब यो पछाडि त अब श्रीमतीले पनि स्पोन्सर गर्न मिल्ने भन्ने अवसर आएको छ, त्यो चाहिँ हामी नेक्स्ट लाइफमा गरौँला, किनभने अलिकति समय कम भएको कारणले गर्दा म अलिक छिटो छिटो जाने प्रयास गर्दैछु है त। हेर्नुहोस् त, ट्रान्सफर फर जेनेरेसन भनेको छ, तपाईँले र मैले काम गरेको चाहिँ, तपाईँले र मैले दुःख गरेको, आज मेहनत गरेको चिज जेनेरेसनको नाममा ट्रान्सफर हो। यो कुरा चाहिँ मैले अघिल्लो उसमै भनिसकेँ। अनि इन्टरनेसनल अकाउन्ट नम्बर ल हेर्नुहोस् त, 146033202, यो मेरो इन्टरनेसनल अकाउन्ट हो र मैले विश्वभरि व्यापार गरेको मेरो इन्कम चाहिँ यसमा आइपुग्छ, यो खातामा चाहिँ आइपुग्छ। यही हो मेरो बिजनेस लाइसेन्स, यो इन्टरनेसनल अकाउन्ट नम्बर हो। तपाईँ सबैजना डिस्ट्रिब्युटर बनिराख्नु भएको छ भने यही हो हाम्रो अकाउन्ट नम्बर। हेर्नुहोस् है, यसमा आउँछ। यसपछि हामीले चाहिँ आफ्नो पर्सनल अकाउन्टमा चाहिँ फेरि के गर्छौँ, हाम्रो खातामा चाहिँ पैसा ट्रान्सफर गर्छौँ अथवा यही आइडी लगेर गएर हामीले आफ्नो अफिसबाट चाहिँ ब्रान्चबाट स्टोकिस्टबाट चाहिँ पैसा लिन्छौँ है त। यो कुरा चाहिँ डिस्ट्रिब्युटर बनिसकेपछि। अनि सिएसएस कस्टमर सपोर्ट सर्भिस भन्छ। जस्तै आज म नेपालमा छु, मैले कसैलाई स्पोन्सर गरेँ दुबईमा, अथवा मैले कसैलाई दुबईमा, साउदीमा अथवा संसारको जुनसुकै ठाउँमा डिएक्सन छ त्यहाँनिर मैले प्रडक्ट पर्चेस गर्ने सल्लाह दिएँ भने कसैले गएर एउटा कफी किन्नुहुन्छ, कसैले गएर एउटा टुथपेस्ट किन्नुहुन्छ, कसैले गएर एउटा सोप किन्नुहुन्छ भने उहाँले किनेको चिज चाहिँ मैले आफ्नै मोबाइलमा चाहिँ यहाँनिर सिएसएसको माध्यमबाट हेर्न पाउँछु। यो तपाईँको आठवटा जो अवसर छ कम्पनीले तपाईँलाई डिस्ट्रिब्युटर बन्दा साथ फ्रीमा दिन्छ। यो लिनको लागि कुनै पनि चार्ज तपाईँले तिर्नु पर्दैन भन्ने कुरा बुझ्नुहोस् है त। अनि हेर्नुहोस्, पैसा आउँछ र भन्दै गर्दाखेरि डिएक्सन प्लेटफर्मले चाहिँ तपाईँ हामीलाई चाहिँ रिवार्डिङ 9 टाइप्स इन्कम भन्छ, 9 टाइपको इन्कम दिन्छ। जो डिएक्सनमा जोडिसक्नु भएको छ हजुरले कति कति टाइपको इन्कम लिनु भएको छ त्यो पनि तपाईँलाई क्लियर गराइदिन्छु है त। हेर्नुहोस् त, पहिलो नम्बरमा चाहिँ रिटेल प्रफिट तपाईँलाई 10% पाउनुहुन्छ हरेक प्रडक्टमा। जस्तै मैले भने नि त 2100मा लिएर चाहिँ 2310मा बेच्दै गर्दाखेरि मैले कति कमाउने भयो त, 210 रुपियाँ मैले कमाउने भयो। हो यो प्रडक्ट। अब 210 कमाउनको लागि त यहाँ त ठुलो काम गर्नुपर्छ, ठुलो लगानी गर्नुपर्छ। यहाँ त विथआउट लगानी तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। 10% तपाईँलाई रिटेल प्रफिट चाहिँ 10%। त्यसपछि गएर ग्रुप बोनस चाहिँ 6 देखि 21%। हेर्नुहोस् है, हाम्रो ग्रुप बोनसलाई चाहिँ डिएक्सनले ग्रुप बोनस चाहिँ डिएक्सनको प्लेटफर्ममा चाहिँ तपाईँको 6%देखि 21%सम्म चाहिँ कमाइ गर्ने त्यो एउटा अवसर दिएछ। त्यो सेकेन्ड नम्बरको बोनस हो। अनि 3 नम्बर चाहिँ स्टार ग्रुप बोनस 25देखि 37% इन्कम गर्ने त्यो अवसर डिएक्सनले दिएको छ। चौथो नम्बरमा चाहिँ डेभलपमेन्ट बोनस, यो 15% इन्कम गर्ने त्यो अवसर दिएको छ। यो चाहिँ तपाईँलाई एक एक गरेर मैले सम्झाउनेवाला छु, तपाईँ चाहिँ सिक्ने माइन्डसेट लिएर बस्नुहोस् है त। जति स्लाइड अगाडि जानुहुन्छ त्यति इन्ट्रेस्टिङ चिजहरू छन्, त्यो तपाईँ लिन सिक्नको लागि आउनु भएको छ भने। ट्राभल सेमिनार इन्सेन्टिभ भनेर 2% कम्पनीले तपाईँलाई यो डिस्ट्रिब्युटर बन्दै तपाईँको उसमा चाहिँ यो जोडिएको हुन्छ। त्यो लिनको लागि चाहिँ तपाईँले चाहिँ केही फन्डामेन्टलहरू छन्, केही रुल्सहरू छन्, त्यसमा बसेर तपाईँ काम गर्नुपर्ने हुन्छ अथवा सेवा गर्नुपर्ने हुन्छ। अनि इन्टरनेसनल प्रफिट सेयरिङ भनेर 2% तपाईँलाई दिएको हुन्छ। त्यो कहाँ जान पाइन्छ त्यो पनि म तपाईँलाई स्लाइडमा भन्नेछु। अनि 7 नम्बरमा छ लिडरसिप बोनस 15%। अनि गएर तपाईँको 8 नम्बरमा छ one time handphone cash incentive भनेर ल हेर्नुहोस् त, तपाईँलाई फोन पनि डिएक्सनको चलाउनुहोस् भनेर 24,000 दिएको छ। आज तपाईँले कसैलाई राम्रो फोन छैन भने पनि कम्पनीले तपाईँलाई फोन उपहार दिन्छ डिएक्सनले, हेर्नुहोस् है। अनि अर्को कुरा, तपाईँले मलाई राम्रो ल्यापटप चाहिन्छ, राम्रो स्कुटी चाहिन्छ, राम्रो बाइक चाहिन्छ भन्नुहुन्छ भने पनि वान टाइम ओन्स, हेर्नुहोस् है, one time overseas trip cash incentive भनेर 1,90,000 नेपालबाट, यो नेपालको सिस्टम हेर्नुहोस् त, 1,90,000 तपाईँको खातामा आइदियो भने कि हामीले बाइक लिन सक्दैनौँ, हामीले स्कुटी लिन सक्दैनौँ, डिएक्सनमा जम्मै 1,90,000 भन्ने यहाँलाई लाग्न सक्छ नयाँलाई। जस्ट तपाईँलाई फन्डामेन्टल मात्रै हो। अब म तपाईँलाई चाहिँ कसरी आउँछ पैसा म तपाईँलाई बिस्तारै क्लियर बनाउने प्रयास गर्नेछु है त। विजय सर सुन्नु भएको छ? ओके, दैनिक उपभोग वस्तु परिवर्तन गर्दा जीवन परिवर्तन।
हजुर सर, एकदम क्लियर छ सर हजुरको आवाज।
Thank you very much. Okay, दैनिक उपभोग्य वस्तु परिवर्तन गर्दा जीवन परिवर्तन हुन्छ भन्ने कुरा छ कि। जस्ट मैले चाहिँ तपाईँलाई यो धेरै लामो कुरा गर्न चाहिनँ, सर्टकट। हिजो तपाईँले कोलगेट युज गर्दै हुनुहुन्थ्यो, आज डिएक्सनको टुथपेस्ट युज गर्ने हो। हिजो स्याम्पू युज गर्दै थियो, गानोजी स्याम्पू युज गर्ने हो। हिजो तपाईँले तेल युज गर्दै हुनुहुन्थ्यो, मसाज तेल युज गर्ने हो। हिजो बाहिरको कुनै पनि तपाईँको फ्रेम ह्यान्डसम कुनै पनि लोसन युज गर्दै हुनुहुन्थ्यो, आज बडी लोसन अथवा यहाँनिर तपाईँले यो प्रडक्ट यसरी चाहिँ आउने हो। हिजो अर्को चाय, आज यहाँ डिएक्सनको चाय, हिजो अर्को कफी, आज डिएक्सनको कफी, हिजो बाहिरको पेय पदार्थ बेभरेज हेर्नुहोस् है, सफ्ट ड्रिङ्कहरू, कोल्ड ड्रिङ्कहरू जे जे पिउनुहुन्थ्यो, आज डिएक्सनका जुसहरू। फरक यति मात्रै हो, तपाईँले ब्रान्ड मात्रै परिवर्तन गर्ने हो। ब्रान्ड परिवर्तन गर्दा हाम्रो जीवन परिवर्तन हुनेवाला छ। ओके, ब्रान्ड परिवर्तन गर्दै जीवन परिवर्तन हुन्थ्यो भने म त डिएक्सनमा लागेको 2 महिना, 4 महिना, 5 महिना भयो, किन भएन भन्ने कुरा आउन सक्छ। मार्केट त चेन्ज गरियो तर सोच परिवर्तन गरिएन। सोच चाहिँ इम्प्लोइकै भइदियो क्या। त्यो भएर मार्केट सँगसँगै तपाईँले सोच परिवर्तन गर्नु पर्यो। सोच पैसा कमाउने हुन पर्यो, डायमन्ड बन्ने सोच हुन पर्यो, क्राउन एम्बेसडर बन्ने सोच हुन पर्यो, घर बनाउने सोच हुन पर्यो, गाडी किन्ने सोच हुन पर्यो। अनि सोच परिवर्तन चाहिँ गर्न एकदमै जरुरी छ। मार्केट मात्रै परिवर्तन गरेर हुन्न।
टुथपेस्ट चेन्ज गरेर दाँत राम्रो हुनसक्छ, कफी चेन्ज गर्दा पेटका बिमारी राम्रो हुन सक्छन्, साबुन चेन्ज गर्दा छालालाई राम्रो हुन सक्छ, स्याम्पू चेन्ज गर्दा कपाल उम्रिन सक्छन्। तर सो पैसा चाहिँ तपाईँले जति प्रयोग गर्नुहुन्छ त्यति नै आउने। सोच परिवर्तन गर्नुभयो भने यहाँ त्यो चिज छ जो हामीले कहिले पनि कल्पना गरेको छैन है त। निर्णय खुद ल्याउने, डिस्ट्रिब्युटर बन्यो, फेरि श्रीमतीलाई सोध्ने, श्रीमानलाई सोध्ने, दाईलाई सोध्ने, भाइलाई सोध्ने, गरौँ कि नजाऊँ, अफिसमा जाऊँ कि नजाऊँ भन्ने होइन। निर्णय चाहिँ तपाईँले आफैले खुद लिएकै हुनपर्छ है त। यो सर्टकट राखेको छु। अनि सपना हेर्नुहोस् है, ड्रिम बनाउनु पर्यो। बिना ड्रिम त डिएक्सनमा अगाडि बढ्न सकिन्न। यहाँहरूले ड्रिम कस्तो हुन्छ हाम्रो हेर्नुहोस् है, गाडी, घर, स्कुटी, बाइक अथवा तपाईँको भनौँ न बच्चाले त्यो पर्दैन। डिएक्सनमा तपाईँ डाइरेक्ट क्राउन एम्बेसडर बन्ने लक्ष्य ल्याउनुहोस्, क्राउन एम्बेसडर बन्ने सपना बनाउनुहोस्। क्राउन एम्बेसडर बनेपछि त सबै आउँछ। यहाँ महिनामा 3 करोड बोनस लिएको क्राउन एम्बेसडरले पब्लिक प्लेसमै सो गरिदिनु भयो। क्राउन एम्बेसडर 3 करोड महिना बोनस आएपछि के सानोतिनो गाडी आउँछ त, सानोतिनो घर बन्छ त, सानोतिनो सपना हुन्छ, एचिभ हुन्छ त? तपाईँले त्यो चिज बुझ्नु पर्यो। यहाँ तपाईँको स्टार एजेन्ट हुँदैमा, डिस्ट्रिब्युटर हुँदैमा, रुबी डिस्ट्रिब्युटर हुँदैमा, डायमन्ड डिस्ट्रिब्युटर हुँदैमा नहोला, तर हामी चाहिँ हाम्रो सपना भनेको क्राउन एम्बेसडर बन्ने हो भनेर चाहिँ प्रयास गर्नु होला। क्राउन एम्बेसडर बन्दा लगभग लगभग तपाईँ हाम्रो सपना साकार हुन्छन्। त्यो गरिराख्नु भएको छ। अनि योजना बनाएर काम गर्ने। सपना त देखियो तर प्लान भएन भने कामै छैन। अब जुम मिटिङमा आज आइएन, फेरि 2-3 दिनपछि आइयो, त्यस्तो खाले कामले हुँदैन। प्रत्येक दिन तपाईँ हामी चाहिँ सधैँ के कन्टिन्युटी भन्छ नि त, कन्टिन्युटी चाहिँ गरिराख्नु। बिजु सर प्रत्येक दिन आउनुहुन्छ, रामशरण सर प्रत्येक दिन आउनुहुन्छ, डबल डायमन्ड कपिल गिरी सर के सिक्न आउने हो र यहाँ प्रत्येक दिन उहाँको कन्टिन्युटीले हो उहाँलाई गन्तव्यमा पुऱ्याउनु। सो डिएक्सन प्लेटफर्ममा चाहिँ क्राउन एम्बेसडर बन्ने हो भने कन्टिन्युटी चाहिँ सिक्ने र सिकाउने प्रयास चाहिँ गरिराख्ने है त। अनि त्यसपछि सही काम गर्ने, एक्सनमा उत्रेर सही काम गर्ने। अब डिएक्सनको बिजनेस गर्ने ठाउँमा चाहिँ तपाईँको अरू काम गरेर हुँदैन, त्यो भएर यहाँ चाहिँ काम गर्ने तर सही काम गर्ने। 24 घन्टा डिएक्सन डिएक्सन भन्ने तर सही काम नगर्ने। पिबी भनेको महिनामा महिना मर्न लाग्यो, पिबी खातामा छैन, अनि डिएक्सन अफिस ढाएको छ, यता गरेको छ, पिबी चाहिँ गरेको छैन, त्यस्तो खाले काम पनि नगर्नु। तपाईँले चाहिँ डिएक्सन सिस्टममा चाहिँ फन्डामेन्टल बुझेर चाहिँ सही काम चाहिँ एक्सनमा उत्रेर चाहिँ सही काम गर्नुपर्ने हुन्छ। आरामको क्षेत्रबाट बाहिर आउने, जुममा बसेछ यहाँ मस्त निदाएर हुँदैन। तपाईँले चाहिँ जहिले पनि कम्फर्ट जोनबाट बाहिर आउने के, कम्फर्ट जोनबाट बाहिर गइयो भने शनिबारको क्लासमा गइयो अथवा शुक्रबारको क्लासमा गइयो, थोरै समयमा चाहिँ स्पोन्सर ग्रेट स्पोन्सरसँग भेटेर जहिले पनि सफल मान्छेहरूसँग भेटेर चाहिँ कम्फर्ट जोन या आरामको क्षेत्रबाट चाहिँ जहिले पनि अगाडि बढ्ने चाहिँ प्रयास गर्ने है त। समय निकालेर धेरै सिक्ने भन्छ हाम्रो प्लेटफर्मले। हाम्रो बिजनेसले चाहिँ समय निकालेर धेरैभन्दा धेरै सिक्ने, इन्भेस्ट छैन, लगानीहरू होइन, सिक्नमा चाहिँ तपाईँको समय लगानी गर्न पर्ने हुन्छ। यहाँ त समस्या के छ भने पैसा पनि छैन, समय पनि नभएर पो यहाँ त अझ असफल भएको छ डिएक्सन प्लेटफर्ममा। कोही कोही हेर्नुहोस् है। अनि व्यापार फन्डामेन्टल बुझ्नुपर्छ। हाम्रो बिजनेसको चाहिँ फन्डामेन्टल चाहिँ बुझ्नै पर्ने हुन्छ। फन्डामेन्टल बुझेन भने फेरि के हुन्छ, फेरि हामी यो ठाउँमा अगाडि बढ्न सकिँदैन। अब मेरो चाहिँ जहिले पनि यही हुन्छ, डिएक्सन नै किन त, हेर्नुहोस् है, अर्थात् डिएक्सन किन गर्ने मैले, अनि गरिसकेपछि अरूलाई मेसेज चाहिँ किन दिने, अरूलाई डिएक्सनको बारेमा किन भन्ने, सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन, मामालाई भनेको मरै नआउने जुममा, दिदीलाई अफिस जाम भनेको मरै नमान्ने, दाइलाई जाम भनेको सुन्दै नसुन्ने, छिमेकीले नसुन्ने, कम्पनीमा काम गर्ने साथीले नसुन्ने, एकै ठाउँमा पढ्ने टिचर साथी उहाँले सरले नसुन्ने, दिदीले नसुन्ने, छिमेकीले नसुन्ने। अब आफ्नै बारेमा थाहा छैन म के कारणले डिएक्सनमा जोडिएको छु भन्ने कुरा थाहा नभएसम्म सुनेन नभन्नुहोस् न, कसैले सुनायो र त क्राउन एम्बेसडर बन्यो, क्राउन एम्बेसडर किनेर मिल्छ त? आज कोही डायमन्ड बन्यो, नसुनेको भए कसरी डायमन्ड बन्छ त? डबल डायमन्ड कोही बन्दैछ त, नसुनेको भए कसरी डबल डायमन्ड बन्यो त? कोही ट्रिपल डायमन्ड बनिरहेछ यहाँ भने सुनेन किन? किनभने मैले किन गर्ने मैले बुझेन। सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो वाइलाई क्लियर गर्नु होला। डिएक्सन किन गर्ने? गरिबीबाट मुक्त रहनको लागि। हेर्नुहोस् है, बेरोजगारीबाट मुक्त रहनको लागि, बिमारीबाट मुक्त रहनको लागि, अनि महँगाइबाट मुक्त रहनको लागि। हेर्नुहोस् है, गरिबी, बेरोजगारी, बिमारी र महँगाई, यो चारवटा चिजबाट बच्नको लागि चाहिँ डिएक्सन गर्ने। यो चारवटा चिजबाट चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामी डिएक्सन बिजनेसमा जहिले पनि निरन्तर लागि पर्ने, हामी निरन्तर डिएक्सन बिजनेस गर्ने। तपाईँले आफ्नो बारेमा, छिमेकीको बारेमा नभन्नुहोस् न, दाईको बारेमा जरुरी छैन, मामा भान्जा अङ्कल आन्टीको बारेमा जरुरी छैन कि नोकरी गर्न साउदी मामालाई सोधेर जानुभएको र नोकरी गरिदिउँ कि नगर्ने, छोराछोरी पाल्ने उद्देश्यले जानुभएको छ। मलेसियामा अहिले सुन्दै हुनुहुन्छ भने कि मलेसियामा तपाईँले छिमेकी दाजुभाइले सोधेर जानुभएको र के तपाईँको अर्को एउटै स्कुलमा पढेको साथीले सोधेर जानुभएको र गरिबीको कारणले गर्दा समस्याको समाधान गर्नको लागि विदेश जानुभएको हो। सेम लाइक डिएक्सन प्लेटफर्ममा पनि गरिबी, बेरोजगारी, बिमारी र महँगाइबाट बच्नको लागि तपाईँले आफ्नो why clear गर्नुहोस्। यो तपाईँको वाइ, यो तपाईँको समस्या हो, घर होइन, गाडी होइन। आज अधिकांश मान्छेको घरमा यो समस्या छ। यो समस्याले गर्दा मान्छे एन्जाइटीको समस्या छ, डिप्रेसनमा गइरहेको छन्, एउटा घर टुटेको छ। आज एउटा घर टुटेको छ सर एन्ड मिस म्याडम, हेर्नुहोस्, यही चिजले गर्दाखेरि आज पैसा छैन, महँगाइले सगरमाथा क्रस गरिसक्यो, बिमारी घरैपछि औषधि खाने वातावरण छ, जहिले गरिबीबाट माथि जानै नसक्ने, बेरोजगारी अहिले देशमा आफ्नो बाँच्ने एउटा सही सलामत म जस्तो युवा बाँच्ने अवस्था छैन नेपाल। ल भन्नुहोस् त, आज 1 केजी खसीको मासु 1000 रुपियाँ पर्छ, तपाईँलाई राम्रोसँग थाहा छ। कहिलेकाहीँ तेल किन्नुहुन्छ, एक झोला तरकारी किन्नु भएको छ, 1000 गोजीमा हालेर सब्जी मन्डी जानुहोस् त, 1000 तर एक झोला तरकारी आउँदैन। हेर्नुहोस् त, 1 केजी मासु लिएर 4जना परिवारले खान नसक्ने अवस्था छ। हो, यो कुरा सम्झिने हो। डिएक्सन प्लेटफर्मले साँच्चीकै फुलफिल गर्छ त, यो चिज तपाईँले बुझ्ने हो अनि मात्र डिएक्सन गर्ने हो। यहाँ साबुन प्रयोग गर्नको लागि होइन, कफी प्रयोग गरेर ग्यास्ट्रिक सन्चो गर्नको लागि होइन। तपाईँ यो ग्यास्ट्रिकले त तपाईँलाई मात्र सचाउला, तर गरिबीले पुरै परिवार मार्छ, बेरोजगारीले पुरै परिवार मार्छ, बिमारीले गर्दा तपाईँ मर्न सक्नुहुन्छ, तर तपाईँ बिमारी हुँदै गर्दा फेरि आज गरिबीको कारणले गर्दा पुरै परिवार मर्नेवाला छ। हेर्नुहोस् है, गरिब बिमारीले तपाईँलाई मात्र मार्छ, तर महँगाइले पुरै आफ्नो फ्यामिलीलाई मार्नेवाला छ। त्यो भएर डिएक्सन प्लेटफर्म हामीले गर्ने हो, त्यो भएर डिएक्सन प्लेटफर्मलाई चाहिँ हामीले अँगाल्ने हो, काम गर्दा गर्दै, बिजनेस गर्दा गर्दै। अब हेर्नुहोस् है, म अलिकति तपाईँलाई जोड्न खोजेको कुरो मैले अघि नै भनिसकेँ। अब किन मेसेज दिने अरूलाई, किन भन्ने भन्दाखेरि गरिबी, बेरोजगारी, बिमारी र महँगाइबाट बच्ने हो भने तपाईँले 1200 पिबी लिएर डिएक्सनमा डिस्ट्रिब्युटर बन्नुभएको हो। हेर्नुहोस् है, मैले चाहिँ म कसरी एक्जिक्युटिभ स्टार डायमन्ड बनेँ भने मैले चाहिँ डिएक्सनमा मैले यसरी चाहिँ 1200 पिबी गरेँ। 1200 पिबी गर्दाखेरि मलाई डिएक्सन प्लेटफर्मले 6% बिजनेस पार्टनर बनायो। आज धेरै यस्ता बिजनेस अवसरहरू छन् जहाँ पैसाको हिसाब हुन्छ, 1 पैसा, 2 पैसा, 3 पैसा यस्ता खाले अवसरहरू हुन्छन्। तर डिएक्सन प्लेटफर्मले तपाईँलाई डाइरेक्ट 6% बिजनेस पार्टनर बनाउँछ, यानि कि 6% बिजनेस पार्टनर तपाईँलाई बनाइदिन्छ। अब मैले चाहिँ मेरो महँगाई, मेरो गरिबी, मेरो बिमारीलाई मुक्त गर्नको लागि मैले खाएको चिज, मलाई राम्रो भएको चिज चाहिँ म चाहिँ अब अरूलाई पनि रिफर गर्नुपर्छ, अरूलाई पनि सेयर गर्नुपर्छ, अरूलाई पनि स्वस्थ बनाउनुपर्छ, यो अवसर अरूलाई पनि दिनुपर्छ भनेर चाहिँ मैले के गरेको हेर्नुहोस् है, यी आफन्तलाई, आफ्नो नजिकको साथीलाई चाहिँ मैले सेयर गरेँ। मैले आफ्नो मिल्ने साथीलाई चाहिँ मैले सेयर गरेँ। 1200 पिबी ल्याएँ। 1200 पिबीमा चाहिँ मैले युज गर्ने कफी, टुथपेस्ट, सोप, तेल, दैनिकी उपभोग्य वस्तु, सिम्पल चिज। हिजो पैसा नआउने मार्केटबाट मैले प्रयोग गर्थेँ भने आज पैसा आउने मार्केटमा म आएको छु भने मलाई राम्रो लागेको चिज मैले आफ्नो दिदीलाई, आफ्नो बहिनीलाई, आफ्नो भाइलाई, आफ्नो मामालाई, आफ्नो अङ्कललाई मैले यो अवसर दिएको हो। मैले मेम्बर बनाएको होइन। यहाँ मेम्बर भन्ने कुरा आउँछ डिएक्सन सिस्टममा, मेम्बर भन्ने कुरा हुन्न। मेम्बर भनेको त तपाईँलाई मैले जोडेँ, तपाईँ 10,000 इन्भेस्ट गर्नुभयो, 5,000 कम्पनी लग्यो, 5,000 मेरो खातामा आउँछ भने त्यसलाई भन्छ मेम्बरसिप। तर डिएक्सनमा तपाईँ आएर इन्भल्भ हुनुभयो, तपाईँले कसैलाई ल्याउनु भयो, सुरुमा तपाईँसँग आएको मान्छे नेगेटिभ हुनसक्छ, यो मान्छेले कमाउँछ भनेर भन्न सक्छ। जब डिएक्सन सिस्टममा आएर उसले यसको बिजनेसको फन्डामेन्टल बुझ्यो भने त्यति बेला क्लियर हुन्छ। तपाईँले चाहिँ यो प्लेटफर्ममा चाहिँ फ्री अवसर र तपाईँले 1 रुपियाँ पनि कमाउनु भएको छैन भन्ने कुरा चाहिँ तपाईँको डिस्ट्रिब्युटरलाई थाहा लाग्छ। त्यो भएर डिएक्सनमा चाहिँ के हुन्छ भने स्पोन्सर र बिजनेस पार्टनरहरू चाहिँ नङ र मासुको सम्बन्धमा चाहिँ जोडिएका हुन्छन्। किनभने यहाँ एकले अर्कालाई धोका दिने काम हुन्न, एकले अर्कालाई यहाँनिर मार्ने र कमाउने काम भन्ने हुँदैन, एकले अर्कालाई सपोर्ट चाहिँ गरिदिने काम हुन्छ, खुट्टा तान्ने काम यहाँ हुँदैन है हजुर। त्यो भएर मैले के गरेँ हेर्नुहोस् है, मैले आफू जस्तै 1200 पिबी चाहिँ यो साथीलाई चाहिँ मैले डिस्ट्रिब्युटर बनाएँ। मैले एउटा एकजनालाई अवसर दिएँ। त्यसपछि मैले के गरेँ, दुईजनालाई 1200 पिबी, 1200 पिबी, 1200 पिबी गराइदिएँ हेर्नुहोस् है त। त्यसपछि तिनजनालाई को हुनसक्छ, फ्रेन्ड हुनसक्छ नि त, एउटा रिलेटिभ हुनसक्छ, नातादारी हुनसक्छ, अथवा तपाईँको घरको छिमेकी हुनसक्छ। यस्तै तिनजनालाई चाहिँ तपाईँले रिफर गरिदिनु भयो भने के हुन्छ हेर्नुहोस् त, माथि तपाईँको 1200 अनि त्यो साथीको 1200, पैसा होइन है यो 1200, यो पिबी चाहिँ के हुन्छ तपाईँकोमा चाहिँ एड हुँदै जान्छ। किन तपाईँले स्पोन्सर गर्नुभएको, त्यो तपाईँले स्पोन्सर गरेको कारणले गर्दा डिएक्सन सिस्टमबाट तपाईँलाई चाहिँ पोइन्ट भ्यालु तपाईँकोमा चाहिँ एकुमुलेटेड हुन्छ। जस्तै तपाईँको 1200, यो एफको 1200 अनि आरको 1200 अनि एनको 1200 गर्दाखेरि कति भयो, 12 चौको 4800। हेर्नुहोस् है, अब हामीलाई चाहिँ पर्सेन्टेजमा अगाडि बढ्नु छ नि त, भनेपछि 4500 नेपाली मार्केटिङ प्लानमा चाहिँ 4500 पिपी पुग्दाखेरि तपाईँ चाहिँ 9%को भागीदार बन्नुहुन्छ भन्छ।
हेर्नुहोस् है, 4जनालाई बाटो देखाउँदा फेरि चाहिँ तपाईँको प्रमोसन भइहाल्छ। बुझ्नुभयो नि? अघि भने त मैले इम्प्लोइको कहिले पनि प्रमोसन हुँदैन, एउटा मजदुर एउटा लेबरको कहिले पनि प्रमोसन हुँदैन। त्यही लेबर डिएक्सन सिस्टम आयो भने 6%बाट 9%मा जान्छ। कसरी? अब यहाँ हेर्नुहोस्, देख्नुभयो 1200 पिबीको प्रडक्ट पर्चेस गर्दाखेरि नेपालमा 7,000देखि 8,000को बिचमा इन्भेस्ट हुन्छ। इन्भेस्ट होइन, त्यो चाहिँ इन्भेस्टमेन्ट हो, खर्च भन्नु नबुझ्नु होला। तपाईँले प्रडक्ट पर्चेस गर्नुभयो, प्रडक्टको साथसाथमा के हुन्छ, पिबी आउँछ, त्यो चाहिँ तपाईँको इन्भेस्टमेन्ट हो। हेर्नुहोस् है, त्यो तपाईँले बुझ्नु होला। तपाईँले खर्च गरेको, तपाईँले क्यास प्रडक्ट चाहिँ तुरुन्तै तपाईँले पाउनुहुन्छ। अब छ हामीसँग चाहिँ, ल हेर्नुहोस्, मैले चाहिँ राम्रो चिज देखाएँ। अब म मुनि मेरो बिजनेस पार्टनरले पनि के गर्नुभयो, आफ्नो साकै दाजुभाइ, आफ्नो साकै दिदीबहिनी, यो त फ्यामिली बिजनेस हो नि त, यो त अरू मान्छे खोज्ने होइन, यो त फ्यामिली हो। आफ्नो आमालाई, आफ्नो बाबालाई, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनीहरूलाई चाहिँ यो के हो त, अवसर दिने हो। उनीहरूलाई पनि माथि निकाल्ने, उनीहरूलाई पनि एजुकेसनमा ढाल्ने, उनीहरूलाई पनि स्वास्थ्य बनाउने, उनीहरूलाई पनि खुसी बनाउने, उनीहरूलाई पनि यो अवसर चाहिँ प्रदान गर्ने भएको कारणले गर्दाखेरि के हो त, यो तपाईँको यो अवसर हामीले दिने हो। सर मिस म्याडम हेर्नुहोस् है, त्यसरी अब उहाँले दिनुभयो, यो एफले चाहिँ के गर्नुभयो, 1200 पिबी दिएर चाहिँ उहाँलाई फेरि त्यो एफ मुनिको 1200 पिबीवालाले पनि फेरि आफ्नो दाइ भाइलाई चाहिँ कोही हुनसक्छ नि त, आफ्नो मान्छेहरू, उहाँले दुईजनालाई सेयर गर्नु, तर तपाईँले चिन्नुहुन्न, तपाईँले उहाँलाई चिन्दै, उहाँले त तपाईँले एफलाई मात्र चिन्नुहुन्छ, तर त्यहाँ मुनि भएको तिनजनालाई तपाईँले चिन्नुहुन्न। नचिन्दै गर्दाखेरि त्यो तिनजनाको पिबी पनि के हुन्छ, तपाईँको खातामा चाहिँ एड हुन्छ। हेर्नुहोस् कि यसरी बुझ्नुभयो, तपाईँलाई थाहै छैन, तर तल तल के हुन्छन्, यसरी प्रडक्ट पर्चेस गर्दै जान्छन्। उहाँले उहाँलाई तपाईँले चिन्नुहुन्न, मैले कतिपय मान्छेहरूलाई चिन्दै चिन्दैन, तर मसँग चाहिँ त्यो पोइन्ट चाहिँ पिबी चाहिँ के हुन्छ, एड हुने आउँछ। कहीँ बङ्गलादेशबाट आइरहेको हुन्छ, पाकिस्तानबाट आइरहेको हुन्छ, इन्डियाबाट आइरहेको हुन्छ, श्रीलङ्काबाट आइरहेको हुन्छ, घानाबाट आइरहेको हुन्छ, नाइजेरियाबाट आइरहेको हुन्छ, साउदीमा हुने नेपाली दाजुभाइ हुनुहुन्छ, दुबईमा हुने साथीभाइ हुनुहुन्छ, मलेसियाबाट, थुप्रै देश 21 कन्ट्रीबाट चाहिँ मलाई यसरी नै के हुन्छ, पिबी चाहिँ आइरहेको हुन्छ। अब मलाई मात्रै होइन, फेरि उहाँले उहाँलाई उहाँले उहाँलाई गर्दै गर्दै जाँदा फेरि के हो त भने यो अवसर सेयर गर्दै जाने क्रममा चाहिँ यहाँ एउटा बेस्ट सिस्टम के छ भने तपाईँको दैनिकी उपभोग्य वस्तु चेन्ज गर्दा त्योबाट आउने पोइन्टहरू चाहिँ अटोमेटिक के हुन्छ, एड हुँदै जान्छ। कति भयो, मेरो प्रमोसन भएन, 6बाट 9मा, 9बाट के गरेँ, 12मा गएँ। त कस्तो राम्रो, ल हेर्नु, 6बाट 9, 9बाट अटोमेटिक 12%, 15,000 हुँदा बित्तिकै नेपाली मार्केटिङ प्लानमा तपाईँको 12%मा हामी गइन्छ। ल हेर्नुहोस्, यसरी नै उसले उसलाई उसले उसलाई उसले उसलाई गर्दै जाँदाखेरि मैले यहाँ समय लिएन, 30,000 पिबी तपाईँको पर्सनल आइडीमा तपाईँको त्यो अघि मैले भने 9 डिजिट्सको जुन अङ्कमा 30,000 पिबी पुग्दा बित्तिकै तपाईँ 15%मा तपाईँको प्रमोसन हुन्छ। त्यसरी नै तपाईँको यसरी नै काम गर्दै जाँदाखेरि जब 48,750 पिबी तपाईँको आइडीमा तपाईँको अकाउन्टमा जम्मा हुन्छ, त्यो एकै महिनामा पनि हुनसक्छ, 15 दिनमा पनि हुनसक्छ, 2 महिनामा पनि हुनसक्छ। तपाईँ आफूले मात्रै खाँदा पनि फेरि पुग्न सकिन्छ यो ठाउँमा। त्यो तपाईँले बुझ्नुहोस् है त। तपाईँलाई चाहिँ छिटो पैसा चाहिएको नि त हामीलाई त। अब यो प्रडक्ट त फ्रीमा खाने सिस्टम दिनुभएको छ डक्टर लिमले, किनेर खाने होइन। फेरि कसरी म तपाईँलाई क्लियर बनाइदिन्छु। ल हेर्नुहोस्, जब डिएक्सन सिस्टममा 67,500 पिबी जब हाम्रो अकाउन्टमा हुन्छ, त्यति बेला डिएक्सन कम्पनीको, डिएक्सन वर्ल्डको हेर्नुहोस् है, डिएक्सन कम्पनीको यो संसारको सबैभन्दा ठुलो प्लेटफर्मको चाहिँ तपाईँ पहिलो स्ट्याटस, जसलाई गरिमामय पद भन्छौँ हामी, स्टार डिस्ट्रिब्युटर। स्टार डिस्ट्रिब्युटरलाई एकचोटि जोरदार ताली, जो जो स्टार डिस्ट्रिब्युटर बन्नु भएको छ उहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन, हार्दिक बधाई। तपाईँ चाहिँ संसारको सबैभन्दा ठुलो स्ट्याटस चाहिँ एचिभ गरिसक्नु भएको छ। डिएक्सनको सबैभन्दा पहिलो स्ट्याटस भनेको र सबैभन्दा मान्ने र सबैभन्दा अलिकति मुस्किल लाग्ने स्ट्याटस पनि यही हो। यहाँभन्दा माथि गइसकेपछि फेरि माथि अगाडि बढ्नको लागि चाहिँ यो सफलताको ढोका खुल्छ अनि खुल्ला आकाश पनि उडान भर्नको लागि चाहिँ हामीलाई चाहिँ गाह्रो हुँदैन। 67,500 पुगिसके पछाडि तपाईँ डिएक्सन कम्पनीको हो, यो स्टार एजेन्ट भन्छ यो विदेशतिर, तर हामी चाहिँ स्टार डिस्ट्रिब्युटर भन्छौँ यसलाई नेपालको भाषामा। हेर्नुहोस् है, नेपालको कानुनी भाषामा चाहिँ यसलाई स्टार डिस्ट्रिब्युटर हामीले भन्छौँ। जो स्टार डिस्ट्रिब्युटर बन्नु भएको छ यहाँहरूलाई कङ्ग्रेचुलेसन। यो स्टार डिस्ट्रिब्युटर बन्ने नेपालमा स्टार डिस्ट्रिब्युटरले चाहिँ 10,000, 15,000, 20,000, 25,000, इभन 47, 48,000 इन्कम गर्ने पनि गर्नुभएको छ। त्यो बिजनेसमा डिपेन्ड गर्छ, तपाईँको बिजनेसमा चाहिँ त्यो कति इन्कम हुन्छ मैले त्यहाँनिर क्यालकुलेट गरेर, तर सरलमा चाहिँ म यहाँ तपाईँलाई चाहिँ यो देखाइदिन्छु। जस्तै मान्नुहोस् इक्जाम्पलको लागि एउटा लिन्जी ब्ल्याक कफी किन्नुहुन्छ 1085, तपाईँ आफ्नो आइडीमा चाहिँ 1085मा एउटा लिन्जी ब्ल्याक कफी किन्दा तपाईँलाई चाहिँ 125 पिबी कम्पनीले पिबी दिन्छ अनि 400 एसबी दिन्छ। पिबीले प्रमोसन, यो प्रमोसन भइदियो तपाईँको 67,500। यो एसबीले चाहिँ के गर्छ तपाईँलाई कम्पनीको सिस्टममा चाहिँ तपाईँलाई क्यासब्याक दिन्छ, बोनस। जस्तै नेपालमा 10 देखि 15 तारिकभित्रमा, अङ्ग्रेजी महिना, अन्य देशहरूमा चाहिँ 8 तारिकदेखि नै दिन सुरु गर्छ। त्यो विभिन्न देशमा चाहिँ अलिक रुल्स फरक फरक छ, तर सिस्टम एउटै हो, फेरि जाने बाटो एउटै हो, तर त्यो रुल्समा चाहिँ फरक फरक छ। अब हेर्नुहोस्, एउटा ब्ल्याक कफी, अब म तपाईँलाई चाहिँ सम्झाउन खोजेको यो बिजनेसको फन्डामेन्टल तपाईँले बुझ्नु होला। तपाईँ स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ, तपाईँले एउटा ब्ल्याक कफी किन्नुभयो स्वस्थ रहनको लागि, हिस्टापुष्ट जवान रहनको लागि, निरोगी रहनको लागि, prevention is better than cure, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु बेस भनेरै डिएक्सन कम्पनीले प्रडक्टहरू निर्माण गरेको छ। यो प्रडक्ट भनेको निरोगी रहनको लागि, शरीरमा भएको जस्तोसुकै रोगलाई पनि समस्याको समाधान गर्नको लागि चाहिँ डिएक्सन कम्पनीको लिन्जी ब्ल्याक कफी बिहान एनर्जेटिक, बिहानको एनर्जी फिल गर्नको लागि, दिउँसो चाहिँ फुर्तिलो रहनको लागि, बेलुका चाहिँ गहिरो निद्रा लाग्नको लागि चाहिँ खाइने गरिन्छ यो प्रडक्ट। हेर्नुहोस् है, खाँदै जाँदाखेरि शरीरको जस्तोसुकै बिमारीलाई पनि राम्रो गर्ने गरेको पाइन्छ। अब यो प्रडक्टको बेनिफिट चाहिँ अब हामी हेल्थ क्लासमा गरौँला, तर तपाईँले चाहिँ स्टार डिस्ट्रिब्युटर बन्नुभयो, तपाईँको सिस्टममा चाहिँ एउटा ब्ल्याक कफी किन्दा हेर्नुहोस् है, 1200 पिबी लिएर मात्रै डिस्ट्रिब्युटर बन्ने होइन, डिस्ट्रिब्युटर बन्नलाई त फ्री हो नेपालमा, तर मैले जस्ट तपाईँलाई फन्डामेन्टल मात्रै सम्झाउनु खोजेको, हेर्नुहोस् है। तर 1200 पोइन्ट लिएर चाहिँ डिस्ट्रिब्युटर बनाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ बहुत छिटो चाहिँ तपाईँको स्ट्याटस अथवा तपाईँको प्रमोसन हुनलाई चाहिँ तपाईँलाई सहज हुनेछ। एउटा ब्ल्याक कफी पर्चेस गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ के हुन्छ, 125 एसबी दिन्छ भने तपाईँको लाइनमा चाहिँ तपाईँको टिममा चाहिँ 100 जना छन्, 100 जनाले एउटा ब्ल्याक कफी बिजनेस गर्दैनन्, डिएक्सन अफिस पनि जाँदैनन्, तपाईँलाई चिन्दैन चिन्दैनन्, तर तपाईँले आइडी बनाएर दिनुभयो, एउटा ब्ल्याक कफी एकजनाले किन्छ, जस्तै 100 जनाले तपाईँको ब्ल्याक कफी किन्दै गर्दाखेरि 12,500 पिबी हुन्छ तपाईँको टिममा, 40,000 एसबी हुन्छ। यसको इन्कम तपाईँ 21% भएको कारणले गर्दाखेरि 8,400 तपाईँलाई चाहिँ एउटा ब्ल्याक कफी 100 जनाले तपाईँको टिममा 100 जना तपाईँको ब्ल्याक कफी युज गर्ने साथी भइदियो भने तपाईँलाई 8,400 तपाईँको टिमबाट मात्रै आउने। त्यसमा तपाईँको पिबी चाहिँ मैले यहाँ क्यालकुलेसन गरेको छैन, लगभग 8,000 9,000 तपाईँको इन्कम हुन्छ, बुझ्नुभयो? यति हुँदाखेरि हामीले चाहिँ प्रडक्ट तपाईँको बिजनेस गर्ने मान्छे छैनन्, टिम छैन, यो छैन भन्न जरुरी छैन। तपाईँले जस्ट आइडी बनाइदिनुहोस्, ब्ल्याक कफी खाने सल्लाह दिनुहोस्, ब्ल्याक कफीको बारेमा मेड इन नेपाल कफीलाई तपाईँले राम्रोसँग प्रमोट गर्नुहोस्। यसरी पनि 8-10 हजार रुपियाँ तपाईँले महिनाको आफ्नो प्रडक्ट खाने इन्कम चाहिँ गर्न सक्नुहुन्छ। यहाँ जाँदा चाहिँ अधिकांशले चाहिँ यसरी नै गर्नुहुन्छ। ओके, अब म नेक्स्ट स्लाइड स्टार रुबी डिस्ट्रिब्युटरदेखि सरी स्टार डिस्ट्रिब्युटर पछाडि हाम्रो स्ट्याटस भनेको स्टार रुबी डिस्ट्रिब्युटर हो। जस्तै मान्नुहोस् एउटा स्टार रुबी डिस्ट्रिब्युटर, जस्तै तपाईँले अघि जोड्नुभएको फ्रेन्ड, रिलेटिभ, साथी, हेर्नुहोस् है, साथी अनि गाउँको अथवा नजिकको आफ्नो मान्छे, यो तिनजना, एउटा दाई, एउटा दिदी, एउटा मामा। अघिको तपाईँको डिस्ट्रिब्युटर जो हुनुहुन्थ्यो नि, उहाँले नै तपाईँले जस्तै 67,500 पिबी बनाएर चाहिँ उहाँले पनि फेरि प्रडक्ट खाने मनसाय बनाउनु भयो। तपाईँले जस्तै अगाडि बढ्ने उहाँले चाहिँ त्यो सपना देख्नु भएर स्टार डिस्ट्रिब्युटर बन्ने प्रयास गर्नुभयो भने तपाईँको लाइनमा एकजना डिस्ट्रिब्युटर तपाईँको डाइरेक्ट लाइनमा त्यो अघिको फ्रेन्ड भनेर आएको थियो नि याफ, त्यो याफले चाहिँ पहिला चाहिँ 1200 पिबी लिएर आउनु भएको थियो, तर तपाईँले जस्तै 67,500 लिएर 21%मा उहाँ जान बित्तिकै तपाईँको 2% प्लस हुन्छ। हेर्नुहोस् है, फेरि 2% तपाईँको प्रमोसन हुन्छ। तपाईँ 21%मा हुनुहुन्थ्यो, उहाँ स्टार डिस्ट्रिब्युटर भन्दा फेरि तपाईँ 27%मा जानुभयो। त्यसरी नै दुईवटा लाइनमा तपाईँ डिस्ट्रिब्युटर बनाउनु भयो भने त्यही साथीलाई गाइड गर्नुभयो, त्यही साथीलाई टिच गर्नुभयो, त्यही साथीलाई अफिस लिएर जानुभयो, त्यही साथीलाई तपाईँले मोटिभेट गर्नुभयो, त्यही साथीलाई राम्रोसँग लिड गर्नुभयो, बिजनेस अवसर चिनाउने प्रयास गर्नुभयो र प्रडक्ट चिनाउने प्रयास गर्नुभयो भने दुईजना तपाईँको लाइनमा स्टार डिस्ट्रिब्युटर बन्दा बित्तिकै तपाईँ 29%मा तपाईँको चढिहाल्नुहुन्छ। हेर्नुहोस् है, त्यहाँ तपाईँको प्रमोसन भइहाल्छ। बुझ्नुभयो? मैले भने नि त अघि एउटा इम्प्लोयर र सेल्फ इम्प्लोयको इक्जाम्पल दिँदै गर्दाखेरि डिएक्सन कस्तो प्लेटफर्म हो त्यो सिँढी चढ्नको लागि, त्यो तपाईँले बुझ्नु होला। दुईजना बन्दा बित्तिकै तपाईँ 29%मा, तपाईँको तिनजना स्टार डिस्ट्रिब्युटर बन्दा बित्तिकै star distributor, star distributor, star distributor तिनजना 21 21 21%मा जान बित्तिकै तपाईँको स्ट्याटस भनेको 31%, यानि कि डिएक्सन कम्पनीको सिस्टममा star ruby distributor, you will become a star distributor भन्छ। जब यहाँ स्टार डिस्ट्रिब्युटर बनिन्छ, अब म तपाईँलाई इन्कम, स्टार डिस्ट्रिब्युटरले नेपालमा 50-60 हजार रुपियाँ इन्कम गरेको हामीले प्रशस्त पाइरहेको छौँ। स्टार डिस्ट्रिब्युटर बन्ने बेलामा मैले 61,000 रुपियाँ इन्कम गरेको थिएँ रुबी डिस्ट्रिब्युटर बन्दै गर्दाखेरि। हेर्नुहोस् है, म दोहामा थिएँ त्यति बेला, मैले 61,000, 61,500को आसपासमा मैले इन्कम गरेको थिएँ। स्टार रुबीले चाहिँ त्यति राम्रो इन्कम गर्ने प्लेटफर्म छ। यहाँ कुनै पनि बाउन्ड्री छैन, फेरि त्यति नै इन्कम हुन्छ भन्ने होइन। तर मैले फेरि अघि नै सम्झाइदिएँ, तपाईँ स्टार डिस्ट्रिब्युटर त बन्नुभयो सिस्टमले, त्यही हेर्नुहोस् है, 100वटा कफी प्रमोसन, हेर्नुहोस् है, तपाईँ प्रमोसन किन हुने, तपाईँ डायमन्ड किन बन्ने, यही कुरा तपाईँलाई सम्झाउनु खोजेको। त्यही 100जना तपाईँको टिममा 100जना साथी छन्, त्यही अघिकै साथी हुन्, तर तपाईँ स्टाटस मोस्ट इम्पोर्टेन्ट डिएक्सन प्लेटफर्म, तपाईँ प्रमोसन हुन एकदमै जरुरी छ। म तपाईँलाई यहाँ क्लियर बनाइदिन्छु। हेर्नुहोस् है, एउटा ब्ल्याक कफी किन्दा त्यही 125 पिबी 400 एसबी त्यही नै हो। तर त्यही 100 जनाले चाहिँ त्यही ब्ल्याक कफी किन्दै 100 जनाले किनेर युज गर्दै गर्दा उहाँहरू तपाईँलाई पैसा आउने भनेर खाइदिएको होइन। यहाँ अहिले मैले हात उठाउनुहोस् न, कतिजना हुनुहुन्छ एक वर्षदेखि ब्ल्याक कफी प्रयोग गर्ने भन्दै गर्दाखेरि म आफैले महिनामा 3वटा 4वटा ब्ल्याक कफी प्रयोग गर्छु फ्रीमा। डिएक्सन कम्पनीले म बोलेर फ्रीमा होइन, मलाई बोनस दिन्छ, म फ्रीमा प्रयोग गर्छु। किनभने अब यो त बानी परिसक्यो। अब डिस्ट्रिब्युटर, फ्यामिली, बिजनेस पार्टनर सबै भएको कारणले गर्दा 4वटा 5वटा प्रयोग हुन्छ। जस्ट मैले चाहिँ तपाईँको टिममा 100 जना साथीहरू हुनुहुन्छ, 100 जना तपाईँले युज गराउने प्रयास गर्नुहोस्। 100 जनालाई कफी मात्रै तपाईँले गर्दा पनि केही फरक पर्दैन कि मैले त जस्ट एउटा प्रडक्टको मात्रै, मेड इन नेपाल कफीको मात्रै भनिदिएको। यहाँ त के एउटा मात्रै कफी छ र 31वटा प्रडक्ट छ हाम्रो नेपालमा। हेर्नुहोस् है, त्यो बुझ्नु होला। 100 जनाले चाहिँ ब्ल्याक कफी मात्रै प्रयोग गर्दाखेरि त्यही 12,500 पिबी 40,000 एसबी हुन्छ। अघि डिस्ट्रिब्युटर भन्दा, स्टार डिस्ट्रिब्युटर भन्दा 8,500 बोनस थियो भने, हेर्नुहोस् त, 8,400 बोनस थियो भने तपाईँको रुबी डिस्ट्रिब्युटर भन्दा फेरि तपाईँको बोनस स्टाटसमा पनि त्यति भर पर्छ, त्यति फरक पर्छ। हेर्नुहोस् त, 12,500 इन्कम हुन्छ। 12,500 तपाईँको हरेक महिनामा एउटा ब्ल्याक कफी मात्रै अरूले युज गराउन दिएर एउटा स्टार डिस्ट्रिब्युटरको घरमा 12,000 बोनस आउँछ भने 5-6 हजारको प्रडक्ट प्रयोग गर्दा पनि 5-6 हजारले पनि थोरै अरू चिजहरू पनि मेन्टेन गर्न सकिन्छ। भनेको एउटा 8देखि 12,000 इन्कम भनेको त मलाई लाग्छ एउटा सानोतिनो अस्थायी टिचरको स्यालेरी। हेर्नु त, एउटा सानोतिनो जागिर गर्ने अहिले त तपाईँको यो 12,000 कमाउनको लागि पनि तपाईँको राम्रो एजुकेसन चाहियो अरे होइन, अथवा ब्युटी हुन पऱ्यो, काउन्टरमा बस्न पऱ्यो, ह्यान्डसम हुन पऱ्यो, धेरै कुराहरू छन्, म त्यतातिर गएन। हेर्नुहोस् है, यो कुरा बुझ्नु होला। ओके, अब तपाईँको अघि मैले भने यो 24,000 ह्यान्ड फोन क्यास इन्सेन्टिभ कसरी प्राप्त गर्न सकिन्छ भन्दै गर्दाखेरि कम्पनीले तपाईँलाई, डिएक्सन कम्पनीले फोन पनि तपाईँले डिएक्सनकै युज गर्ने हो भनेर 24,000 तपाईँलाई अवसर दिएको छ। त्यो तपाईँको खातामा डिस्ट्रिब्युटर बन्दा बित्तिकै यो चिज आइपुगेको छ। यो चिज लिनको लागि तपाईँ तयार हुनुपर्छ। बिजनेस फन्डामेन्टल बुझ्न एकदमै जरुरी छ। मार्केटिङ प्लानमा तपाईँ चाहिँ जहिले पनि केन्द्रित रहेर अगाडि बढ्नु होला। ओके, ल हेर्नुहोस्, तपाईँ स्टार डिस्ट्रिब्युटर अलरेडी बन्नुभयो, रुबी डिस्ट्रिब्युटर पनि बन्नुभयो। रुबी बनिसके पछाडि पाउने हो यो, फेरि स्टार रुबी बनिसके पछाडि, रुबी डिस्ट्रिब्युटर बने पछाडि मात्रै फोन पाइन्छ। हेर्नुहोस् है, रुबी बनेर पाउने होइन, रुबी बाहेक माथि जस्तै अघि मैले तपाईँलाई भने, तपाईँको पनि एकजना स्टार डिस्ट्रिब्युटर आउनुभयो 67,500 लिएर हो, दुईजना आउनुभयो 67,500 लिएर, तिनजना आउनुभयो 67,500 67,500 लिएर आउँदा तपाईँ स्टार रुबी डिस्ट्रिब्युटर बन्नुभयो। तर त्यही 67,500मा एउटा लाइनमा जस्तै मान्नुहोस् कसैले प्रडक्ट कफी प्रयोग गर्दैछन्, कसैले सोप प्रयोग गर्दैछन्, कसैले डिस्ट्रिब्युटर बनाउँदैछन्, कसैले आरजी प्रयोग गर्दैछन्, कसैले जेल प्रयोग गर्दैछन्। एक महिना दुई महिनामा चाहिँ तपाईँको 22,500 पिबी प्लस हुँदा बित्तिकै तपाईँको 90,000। हेर्नुहोस् है, त्यही अघिको स्टार डिस्ट्रिब्युटरको लाइनमा 90,000, दोस्रो लाइनमा पनि 90,000, तेस्रो लाइनमा पनि 90,000, 90,000, 90,000, 90,000, 90,000, 90,000, 90,000, 90,000, तिनवटा लाइनमा चाहिँ त्यही 67,500मा 22,500 प्लस 22,500 प्लस 22,500 प्लस तिनजनाको लाइनमा चाहिँ 90,000 90,000 90,000 हुँदा बित्तिकै तपाईँको साइडबाट आउने बोनस अलग्गै हो र यो 24,000 चाहिँ तपाईँलाई ह्यान्ड फोन क्यास इन्सेन्टिभ भनेर तपाईँको त्यो 9 डिजिटको अकाउन्टमा चाहिँ कङ्ग्रेचुलेसन स्टार रुबी भनेर तपाईँलाई चाहिँ त्यो बोनस हालिदिन्छ डिएक्सन प्लेटफर्मको। जस जसले प्राप्त गर्नुभएको छ, wish you all the best, congratulation. हाम्रो बिजु सरले चाहिँ हिजो अस्ति मात्रै प्राप्त गर्नुभएको छ। अब स्टार रुबी हुनुहुन्छ भने यो फोन लिनलाई चाहिँ हतार गर्नु होला है त, एकदमै बसिनु होला, किनभने यो चाहिँ तपाईँको खातामा अलरेडी बसेको छ। ओके, अब मैले यतापट्टि धेरै समय लिएन। अब चाहिँ डिएक्सन कम्पनीको स्टार डायमन्ड डिस्ट्रिब्युटर, अब हाम्रो बिजु सर चाहिँ कमिङ स्टार डायमन्ड पनि हो, उहाँ स्टार डायमन्डको नजिक नजिकै हुनुहुन्छ। जो स्टार रुबी बन्नु भएको छ उहाँहरूले चाहिँ डायमन्ड बन्ने प्रयास गर्नु होला। डायमन्ड बन्दा के फाइदा छ, अब म तपाईँलाई बिस्तारै यहाँनिर क्लियर बनाउने प्रयास गर्दैछु। हेर्नुहोस् त, एकचोटि जोरदार ताली यथास्थानबाट जो जो डायमन्ड बन्नु भएको छ, जो जो डायमन्ड बन्ने लक्ष्य लिएर हिँड्नु भएको छ उहाँहरू सबैको लागि। मेरो आवाज आएछ बिजु सर? सुत्नु भएछ के हो सबैजना? कि म मात्रै बोलिरहेको?
एकदम क्लियर छ सर, हजुरको आवाज एकदम क्लियर छ, क्लियर बुझिएको छ सर, अगाडि बढ्नु।
Thank you, thank you very much.
दमदार छ, दमदार।
तपाईँको लाइनमा एकजना स्टार डिस्ट्रिब्युटर बन्नुभयो 67,500 लिएर, दुईजना बन्नुभयो 67,500 लिएर, तिनजना बन्नुभयो 67,500 लिएर, तपाईँ स्टार रुबी अलरेडी बन्नुभयो हो।
अनि त्यसरी नै 4जना तपाईँको स्टार डाइरेक्ट लाइनमा चाहिँ तपाईँले 4जनालाई चाहिँ स्पोन्सर गर्नुभयो, 4जनालाई स्टार डिस्ट्रिब्युटर बनाउँदा पनि तपाईँ चाहिँ स्टार रुबी नै हो। हेर्नुहोस् है, तपाईँको 4वटा लाइनमा star distributor, star distributor, star distributor, star distributor भन्दा पनि तपाईँ स्टार रुबी डिस्ट्रिब्युटर नै हो। 5वटा लाइनमा direct star distributor, star distributor भन्दा पनि तपाईँ स्टार रुबी डिस्ट्रिब्युटर नै हो। तर कमालको कुरो के छ भने जब तपाईँको 6वटा लाइनमा चाहिँ स्टार रुबी डिस्ट्रिब्युटर बनिन्छ त्यति बेला चाहिँ संसारकै, हेर्नुहोस् है, संसारभरि जति पनि डायमन्डहरू छन् जसलाई 2% सेयर होल्डर भनेर कम्पनीले 2% चाहिँ प्रफिट सेयर छुट्याइदिन्छ, जहाँ तपाईँ हामी यति ठुलो लार्जेस्ट प्लेटफर्मको चाहिँ 2% सेयर होल्डर बन्ने अवसर पाउँछौँ। Congratulation, wish you all the best, big big congratulation, हार्दिक बधाई दिन चाहन्छु। स्टार डायमन्ड जति पनि हुनुहुन्छ यहाँहरू चाहिँ वर्ल्डकै डायमन्ड हो। हेर्नुहोस् त, संसारभरिको 2% सेयर होल्डर, जहाँ तपाईँको 190 भन्दा बढी देशमा बिजनेस गर्छ डिएक्सन र संसारको सबैभन्दा ठुलो ज्ञानधर्म बोकेर हिँडेको कम्पनीले तपाईँलाई चाहिँ 2% चाहिँ सेयर होल्डर चाहिँ कम्पनीले हेर्नुहोस् त डिभाइड गरेर दिन्छ। तब त यहाँनिर डायमन्डको बोनस एकदम पावरफुल र स्ट्रङ बोनस आएको हुन्छ। हेर्नुहोस् त, यो स्ट्याटस एकचोटि तपाईँले प्राप्त गर्नुभयो भने, यदि बाई मिस्टेक प्राप्त गर्नुभयो भने यो भौतिक शरीर मिटेर माटो हुनसक्छ, तर यो भनेको कहिले पनि नमेटिने स्ट्याटस हो। त्यो भएर ladies and gentlemen, sir and miss madam, यो चिज एचिभ गर्नु होला, किनभने यो त गडले दिएको उपहार हो, यो त भगवान्ले दिनुभएको उपहार भन्छु कि मैले चाहिँ, कि म जस्तो मान्छे, आम मान्छे पनि यत्रो ठुलो प्लेटफर्ममा चाहिँ म एउटा गर्व गर्छु। त्यो यो अवसर तपाईँ हामी सबैलाई दिएछ। यसलाई चाहिँ लिनको लागि ठुलो मस्किस्ता चाहिन्छ, मतलब भोक हुनपर्छ कि गरिबीको भोक, रोग शोक भोक भने त मैले अघि हो किन भन्नु त, भोक के को हुन पर्यो? गरिबी, बिमारी, बेरोजगारी अनि महँगाइको भोक हुन पर्यो, अनि मात्रै यो ठाउँमा सफल भइन्छ। एजुकेसन, फेरि एजुकेसनको महत्त्व नदिएको भन्न खोजेको होइन, एजुकेसन त चाहिन्छ, दुनियाँमा उच्च शिक्षा त चाहिन्छ, तर के हुन्छ भने हिजो एकजना भाइ भेटिनु भएको थियो, 12 पास गरेको, काम केही पनि थाहा छैन। अब त्यो 12 पासले मात्रै हुँदैन, केही न केही नलेज चाहिँ चाहिन्छ है त। तर डिएक्सन प्लेटफर्ममा चाहिँ नलेज केही पनि चाहिँदैन, न यहाँ धर्म चाहियो, न यहाँ जात चाहियो, हो कि, न यहाँ तपाईँको एजुकेसन चाहियो, न तपाईँको हाइट चाहियो, न कालो चाहियो, गोरो चाहियो, बास एउटै चिज चाहियो, जीवनमा केही गर्ने चाहिँ त्यो एउटा लक्ष्य चाहिँ हुनुपर्छ, जीवनमा केही गर्छु भन्ने मान्छे चाहिँ चाहिन्छ है त। अब डायमन्ड बन्दै गर्दाखेरि तपाईँले र मैले बुझ्न पर्ने चाहिँ कुरा के छ भने, ल हेर्नुहोस्, अब डायमन्डले चाहिँ कति पैसा आउँदो रहेछ यहाँ हेर्नु त। एउटा डायमन्डको टिममा 100जनाले चाहिँ 100वटा ब्ल्याक कफी युज गर्दै गर्दाखेरि नेपालमा डायमन्डले, म स्टार डायमन्ड बन्दै गर्दाखेरि मेरो 98,000 इन्कम थियो। मैले कतिपय मेरो टिमलाई त यहाँ धेरैजनाले हेरिराख्नु भएको छ, मैले इन्कम सेयर पनि गरिरहेको छु, मैले देखाइदिन्छु पनि होइन, हो कि होइन भन्नु त। र म त्यो इन्कमतिर गएन, इन्कम कसरी आउँछ मैले त्यो तपाईँलाई यहाँ देखाएकै छैन, हेर्नुहोस् है। तर एउटा कफीको कुरा गर्दैछु कि मैले, तपाईँलाई सजिलो होस् भनेर। यो बिजनेस कति गाह्रो रहेछ भन्ने लाग्न सक्छ। हेर्नुहोस्, गिट्टी कुट्न पनि सजिलो छैन हजुर, स्ट्रिङ घुमाएर तपाईँको 120मा तपाईँको ज्यानलाई धरापमा राखेर गाडी चलाउन पनि सजिलो छैन, 12 घन्टा तपाईँको चौकीदार गर्न सजिलो छैन नि त, हो कि होइन भन्नु त। 20 वर्ष सर्भिस गरेर त्यस पछाडि फ्री हुने त्यो पनि त, रिटायर हुने त्यो पनि कहाँ सजिलो छ र? आधा जिन्दगी त तपाईँको त ड्युटीमै बित्नेवाला छ। त्यो 30 वर्षभन्दा पनि, 20 वर्षभन्दा पनि 3 वर्ष यहाँ मिहिनेत गरियो भने चाहिँ मलाई लाग्छ डिएक्सनमा सफल भइन्छ। हेर्नुहोस् है, एउटा डायमन्डको टिममा 100जनाले लिन्जी ब्ल्याक कफी मात्रै युज गर्दाखेरि 12,500 पिभी त्यही नै हो, 40,000 त्यही नै हो, तर एउटा डायमन्डको खातामा चाहिँ 14,800 रुपियाँ इन्कम हुन्छ। डायमन्ड भन्दा बल्ल यति इन्कम भन्ने लाग्न सक्छ। मैले जस्तै एउटा कफीको इक्जाम्पल दिएको, हेर्नुहोस् है। अब कफीको इक्जाम्पल चाहिँ अर्को ठाउँमा हेर्नुहोस्, यो माथि हेर्नु ल, एउटा डायमन्डको टिममा 5,000 छन्, 5,000जनाले एउटा ब्ल्याक कफी स्वस्थ रहनको लागि युज गर्छ। एउटा डायमन्डको टिममा 5,000 छन्, एक्जिक्युटिभ स्टार डायमन्डमा हुन पनि सक्छ, डबल डायमन्ड कपिल सरको टिममा पनि हुनसक्छ कि 5,000 मान्छे हुनुहुन्छ तपाईँको टिममा। 5,000जनाले एकजनाले एउटा ब्ल्याक कफी मात्रै युज गर्यो भने 6,25,000 पिभी हुन्छ। तपाईँले यो बिजनेस मोडललाई एकचोटि हेर्नुहोस् न, यो त विशाल अपर्च्युनिटी हो सर, यो त विशाल अवसर हो तपाईँ हाम्रो लागि। एउटा कफी मात्रै प्रयोग गर्दा 5,000जनाले 6,25,000 हुन्छ, यहाँ त 20 लाख त पिभी हुने रहेछ। हेर्नु होला, यहाँ क्यालकुलेसन मिस्टेक भएको भए लेखाइ मिस्टेक हुनसक्छ, हतारमा गरेको। अब तपाईँको हेर्नुहोस् त, 5,000जनाले एउटा ब्ल्याक कफी मात्रै युज गर्दै जाँदाखेरि 37%ले भाग गर्दाखेरि एउटा डायमन्डलाई चाहिँ तपाईँको 5,000जना अफिस आउन् नआउन् मतलबै भएन, 7,40,000 तपाईँ पर महिना।
पर महिना तपाईँको इन्कम हुन्छ। त्यो भएर यो बिजनेस भनेको सानो बिजनेस होइन सर, मिस, म्याडम। त्यो भएर यसलाई हल्कामा नलिनु होला। एउटा ब्ल्याक कफीमा सङ्कल्प गर्नुहोस् न, 2 वर्ष कडा मेहनत गर्नुहोस् न, 3 महिना मेहनत गर्नुहोस् न, 3 वर्ष, 4 वर्ष, 5 वर्ष मेहनत गर्नुहोस् न। तर बिना सङ्घर्ष को ड्राइभर बनेछ, बिना सङ्घर्ष को इन्जिनियर बनेछ र बिना सङ्घर्ष फेरिमा त रुगा लाग्न सक्छ, फेरिमा ज्वरो आउन सक्छ, फेरिमा चाहिँ तपाईँको बिमार हुन सकिन्छ, तर सफलता हासिल गर्नको लागि चाहिँ स्ट्रगल गर्न तयार हुनुपर्छ। र डिएक्सनलाई चाहिँ तपाईँ के दिन तयार हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा छ। योगदान भन्छ कि कुनै न कुनै आज कोही डक्टर बनेछन् भने तपाईँको कई वर्ष स्ट्रगल गरेछ, आधा जिन्दगी त पढाइमा लगाएको छ। त्यस कारणले गर्दा यो एकदमै बुझ्न जरुरी छ। 7,40,000 तपाईँले पर महिना तपाईँले एउटा कफी युज गराउँदै गर्दाखेरि एकजनालाई कफी राम्रोसँग गाइड गरेर सम्झाइदिनु भयो भने त्यही एकजनाले तपाईँको 100जनालाई रिफर गर्छ, त्यही 100जनालाई सेयर गरिदिन्छ। यहाँ त मेरो टिममा मैले मेरो साथीहरूलाई चाहिँ एकजनालाई एउटा कफी दिँदै गर्दाखेरि आज त्यही एकजनालाई खाएर राम्रो भएको छ, उहाँले सयौँजनालाई सेयर गरिदिनु भएको छ। यही हो डिएक्सन प्लेटफर्म। खाएको कुरा सेयर गर्ने हो, जब खाएर राम्रो लाग्छ नि फेरि त्यो चिज तपाईँको आगो लाग्यो भने धुवाँ आफै निस्किन्छ भने जस्तै प्रोडक्ट राम्रो भयो भने फेरि तपाईँ धेरै बोलिराख्नु पर्दैन। तपाईँ नबोल्दा पनि तपाईँ बौद्धिक विकास म जस्तै प्यार प्यार नगर्दा पनि तपाईँलाई यो इन्कम आउँछ। त्यो इन्कम लिनको लागि चाहिँ तपाईँले चाहिँ यो बिजनेसभित्र चाहिँ तपाईँ घुसेको हुनुपर्छ, तपाईँले अभ्यास गरेको हुनुपर्छ, अनुसन्धान गरेको हुनुपर्छ। त्यही स्पोन्सरसँगै तपाईँ झोलिनुहुन्छ, त्यही स्पोन्सरसँगै तपाईँ अगाडि र पछाडि तपाईँको परेसान गरिराख्नुहुन्छ भने त केही भन्नु छैन। तपाईँले आफ्नो ब्रेनलाई युज गर्नुहोस्, आफ्नो आफ्नो हुनरलाई युज गर्नुहोस्, आफ्नो भोगलाई युज गर्नुहोस्। तपाईँ के कारणले डिएक्सन प्लेटफर्ममा आउनुभएको अनि मात्र तपाईँले चाहिँ त्यो प्राप्त गर्नुहुन्छ। त्यो मात्रै ए हुँदैन हुँदैन हुँदैन, भगवान्ले हरेक 5 सेकेन्डमा तथास्तु भन्नुहुन्छ अरे, तथास्तु लागु हुन्छ अरे कि हुँदैन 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 भन्नुभयो भने तथास्तु भन्नुहुन्छ अरे, कहिले पनि हुँदैन। यहाँ डिएक्सनमा हुन्छ हुन्छ म डायमन्ड बन्छु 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 भन्ने हिँडेछ, त्यो मान्छे आज डायमन्ड भ्याट्टै भइदिरहेछ। हुँदै हुँदैन, सुन्दै सुन्दैन भन्छ, 5 वर्ष हुनला स्टार एजेन्टभन्दा अगाडि बढ्ने होइन। जो हुँदैन भन्ने त्यो भगवान्ले तथास्तु भनेको छ। त्यो भएर हुन्न भन्ने होइन कि लाइफमा हुन्छ चाहिँ भन्ने। मैले चाहिँ यो 5000 कफी बेच्ने सङ्कल्प ल्याइसकेको छु। विनोद चौधरीको चाउचाउ यहाँ सबैजनाले भात खाएर आउनु भएको छ, कसले चाउचाउ खाएर आएको छ र संसारभरि बिक्री भइरहेछ। यो चाउचाउ हो र यो त स्वस्थ राख्ने कुरा हो, यो त हेल्दी राख्ने कुरा हो, तपाईँको रगत सफा हुने भनेको छ। यहाँ हेर्नु त तपाईँले 2-4 वर्ष अरू बचाउने भनेको छ, रोगमुक्त गराउने भनेको छ। यो त तपाईँको नेगेटिभ मान्छे पनि स्वस्थ बन्छ यो कफी खायो भने। यो त इन्जिनियरको लागि पनि हो, डक्टरको लागि पनि हो नि त, पाइलटको लागि पनि हो नि। त्यही भएको कारणले गर्दा संसारभरि आज डिएक्सन राज गर्न सक्नु भएको छ। त्यो धेरै अब मैले समय अलि बढी ल्याउने मेरो बानी छ, तपाईँ मोटिभेट हुनुहोस् भनेर भनेको। अब तपाईँलाई चाहिँ ट्राभल गर्ने अवसर दिएको छ, 5 स्टार रुबी भन्छ नि त हाम्रो सिस्टमले। त्यो पनि म तपाईँलाई चाहिँ सर्टकट, मेरो प्रोग्राम लगभग लगभग अब मैले अलिक बढी समय लिएको छु, म सर्टकट सर्टकट जान्छु। क्राउन एम्बेसडरसम्म भन्ने हेर्नुहोस् है, पावरफुल स्लाइड अझै छ, नसुत्नुहोस्, अझै छ तपाईँले बुझ्न पर्ने कुराहरू एकदमै राम्रो राम्रो चिज, बहुत स्ट्रगल गरेर यो चिज अध्ययन गर्नको लागि कई वर्ष लागेको छ। म तपाईँलाई आज 1 घन्टामा भन्दैछु, यो चिज साथमा रहनुभयो भने सदाभर हामी तपाईँहरूको साथमा छौँ। त्यही नै हो हाम्रो प्रयास। यहाँ कसैलाई डिस्टर्ब गर्ने, तपाईँलाई चाहिँ परेसान गर्ने उद्देश्य होइन। डायमन्ड बन्नुहोस् न, प्रोडक्ट प्रयोग गर्नुहोस् न, निरोगी बन्नुहोस् न, बस यही हो हाम्रो मेसेज हजुरहरूलाई। ओके, 5 स्टार रुबी भन्दा खोजेको अघि तपाईँको डाइरेक्ट लाइनमा यो डायमन्ड नबन्दा पनि प्राप्त गरिन्छ। हेर्नुहोस् है, 67,500, 67,500, 67,500, तिनजनाले तपाईँको एकजना तपाईँको डाइरेक्ट लाइनमा एउटा डिस्ट्रिब्युटर रुबी बन्नुभयो। त्यो रुबी बनिसकेपछि एकजनाले फोन पाउनुभयो, 24,000 पाउनुभयो एकजनाले। तपाईँको डाइरेक्ट लाइनमा हुनुपर्छ है, तपाईँ डाइरेक्ट स्पोन्सर, तपाईँ ए, तपाईँको डाइरेक्ट बी, बीले नै फोन पाएको हुनुपर्छ। फेरि तल्लो जेनेरेसनको मान्यता हुन्न, त्यो तपाईँलाई हामीले अरू स्लाइडमा पनि क्लियर गर्ने प्रयास गर्दछौँ। स्क्रिनसट गर्नु होला, जसले स्क्रिनसट गर्नुहुन्छ, नभए हाम्रो कपिल सरले यो भिडियो चाहिँ लाइभ पनि गर्नुहुँदैछ, त्यहाँ गएर पनि फेरि एगेन दोहोऱ्याएर हेर्नु होला, हेर्ने प्रयास गर्नु होला है त। नभए अब नजिकमा हुनुहुन्छ भने फेरि तपाईँले डिमान्ड गर्नुहुन्छ भने फेरि यो चिज पटक पटक गर्ने हो। यो एकजनाले फोन पाउनुभयो हो, तपाईँको डाइरेक्ट दुईजनाले फोन पाउनुभयो, तिनजनाले फोन पाउनुभयो, चारजनाले फोन पाउनुभयो, त्यसरी पाँचजनाले फोन पाइसकेपछि तपाईँलाई 1,90,000 डिएक्सन कम्पनीले क्यास दिन्छ। हेर्नुहोस् है। अनि यदि तपाईँ म ट्राभल गर्न जान्छु भन्नुहुन्छ भने डिएक्सनले तपाईँको मेरो, म जहाँ बिजनेस गर्थेँ त्यहाँनिर एकजना मोतीलाल मिश्र भन्ने सर जानुभएको थियो, म थुप्रै देश घुमेर आउनुभयो। कतारबाट काम गर्दा गर्दै यो 5 स्टार रुबी एचिभ गरिसकेपछि हाम्रो ग्रेट लिडर हुनुहुन्थ्यो डबल डायमन्ड टुक्रा सरले पनि त्यो चिज प्राप्त गरिसक्नु भएको छ। यो गोल्ड डायमन्डले यो हेर्नु त, अब यो म प्राप्त गर्नेवाला छु।
1,90,000 म जाँदैन, म ट्राभल गर्न चाहन्न भनेपछि तपाईँको खातामा 1,90,000 आउँछ। एक वर्षमा प्राप्त गर्नुहोस् न, 1,90,000 त सेफ छ। एक वर्षमा सायद 1,90,000 कहीँ कमिन्न, मलाई जहाँसम्म लाग्छ। आज अहिलेको नेपालमा हेर्ने हो भने साइड बोनस त अलग्गै छ, यो 5 स्टार रुबी हुँदाखेरि तपाईँलाई डिएक्सन कम्पनीले चाहिँ तपाईँको ट्राभल गराउँछ, युरोप थुप्रै देशहरूमा चाहिँ तपाईँको घुमाइदिन्छ। होइन म घुम्न चाहन्न भन्नुहुन्छ भने 1,90,000 तपाईँको खातामा चाहिँ क्यास कम्पनीले प्रोभाइड गर्छ। यो 1,90,000मै तपाईँलाई 5 स्टार होटलमा बसाल्ने, अब सबै खानापिना ट्राभल खर्च सबै ए टु जेड चाहिँ डिएक्सनले 1,90,000 अन्तर्गत गरिदिन्छ। त्यही नै हो तपाईँले बुझ्न पर्ने। यो यसको लागि एक्स्ट्रा लगानी छैन, बिजनेस गर्दै जाँदा फेरि तपाईँले यो प्राप्त गर्ने चिज यो हो है त। ओके, अब यो स्टार ग्रुप बोनस म यसको बारेमा धेरै चर्चा गरेन किनभने यो सायद नयाँ पनि हुनुहुन्छ होला। यो स्टार टु स्टार के हेर्नुहोस् है, 37, 25 टु 37 भने नि त अघि मैले star distributor to star distributor आउने बोनस हो यो स्टार बोनस। मैले यसको बारेमा चाहिँ त्यति चर्चा गरेन, नयाँ हुनुहुन्छ होला। अब यो डेभलपमेन्ट बोनस हेर्नुहोस् त, यसको बारेमा पनि अलिकति म चर्चा गर्छु। यो डेभलपमेन्ट बोनस भनेको तपाईँको डिएक्सन कम्पनीको सबैभन्दा स्ट्रङ बोनस हो। यो डेभलपमेन्ट बोनस भनेको यसमा कुनै पनि कहीँ रोकिनेवाला छैन, कहीँ काट्नेवाला छैन। यो डेभलपमेन्ट बोनसको कारणले गर्दा आज एउटा क्राउन एम्बेसडरले 3 करोडसम्म बोनस लिएको उदाहरण छ, इक्जाम्पल छ डिएक्सन इन्डस्ट्रीमा। त्यो 3 करोड बोनसको भागीदार तपाईँ हामी, त्यो लिनको लागि तपाईँ हामी चाहिँ यो कम्पनीप्रति विश्वास, यो कम्पनीप्रति अध्ययन अभ्यास त्यो तपाईँमा डिपेन्ड गर्छ है त। पहिलो लाइनबाट डेभलपमेन्ट बोनस हेर्नुहोस् है, फर्स्ट लाइनबाट 5%, सेकेन्ड लाइनबाट 4%, तेस्रो लाइनबाट 3%, चौथो लाइनबाट 2% अनि तपाईँको 5 1% गर्दै तपाईँको 15% चाहिँ तपाईँलाई डेभलपमेन्ट बोनस कम्पनीले प्रोभाइड गर्छ। यो पनि तपाईँहरूले चाहिँ बिस्तारै बुझ्दै राख्नु होला। कहिलेकाहीँ के हुन्छ भने डिएक्सन सिस्टममा चाहिँ मैले एकजनालाई इन्भल्भ गराइदिएँ तर म मुनिको डिस्ट्रिब्युटरले चाहिँ काम गर्नु भएन भन्ने आउनु लाग्न सक्छ। मलाई चाहिँ जसले बाटो देखाउनु भयो उहाँभन्दा अगाडि म डायमन्ड बनेँ। मेरो स्पोन्सर स्टार रुबी हुनुहुन्थ्यो तर म डायमन्ड बनेँ। यहाँ फेरि तपाईँको तलको मान्छे माथिको मान्छे भन्ने हुँदैन, तपाईँभन्दा बहुत अलिक जस्तै कपिल सर हाम्रो डबल डायमन्ड हुनुहुन्छ नि, आज उहाँको स्पोन्सर अथवा भर्खर स्पोन्सर गर्नुभएको छ, नयाँ हुनुहुन्छ, तपाईँ स्टार हुनुहुन्छ अथवा तपाईँ डिस्ट्रिब्युटर हुनुहुन्छ भने उहाँलाई पछि छोडेर चाहिँ अगाडि जाने ठाउँ डिएक्सन सिस्टममा चाहिँ त्यो पावर राख्छ डिएक्सन प्लेटफर्म, त्यो अवसर तपाईँलाई दिएको छ डिएक्सन। तपाईँ मुनिको एउटा डिस्ट्रिब्युटर चाहिँ यहाँ के छ भने तल तपाईँले हेर्न सक्नुहुन्छ, यो चौथो नम्बरको यो हेर्नुहोस् त, एकजना दुईजना तिनजना मुनि गएर तपाईँको एकजना डायमन्ड बन्यो। हेर्नुहोस् है, एकजना डायमन्ड बन्दा फेरि तपाईँको यो माथिको मान्छे पनि डायमन्ड बन्यो, यो मान्छे एक्जिक्युटिभ स्टार डायमन्ड बन्छ। तर तपाईँ चाहिँ के हुनसक्छ, यति बेला रुबी हुनसक्छ कि गर्नु त तपाईँले उहाँलाई स्पोन्सर दिनुभएको, उहाँले उहाँलाई दिनुभयो, उहाँले उहाँलाई दिनुभयो, उहाँले उहाँलाई दिनुभयो, तर यो मान्छे पहिल्यै डायमन्ड बन्यो, फेरि यो मान्छे पनि पहिल्यै डायमन्ड बन्यो, तर तपाईँ चाहिँ स्टार रुबी बन्नु भएको छ। गएर यसरी नै हेर्नुहोस् त, एकजना दुईजना तिनजना चारजना पाँचजना छजनालाई चाहिँ तपाईँले स्टार डिस्ट्रिब्युटर बनाउनु भयो भने तपाईँभन्दा अगाडि तल डायमन्ड बनेछ भने मेरो स्पोन्सर के गरिदिनु भयो, मभन्दा अगाडि गएर के भनिदिनु भयो, एक्जिक्युटिभ स्टार डायमन्ड बनाऊ। म डायमन्ड थिएँ, मभन्दा अगाडि जानु। त्यो भएर तलको मान्छेको प्रगति गराउन बहुत जरुरी छ, तलको मान्छेलाई सफल बनाउनु पर्छ। आज बाहिरको इन्डिया प्लेटफर्ममा के छ, घाँटी रेट्ने, कुर्सी खोसा खोस्छ, खुट्टा तान्ने अवस्था छ नि त। तर यहाँ चाहिँ के छ भने कसैको घरमा चुल्हा जालको मान्छेलाई चाहिँ हामीले डुप्लिकेसनको बिजनेस भन्छौँ नि, तलको मान्छेलाई चाहिँ हामीले जहिले पनि सपोर्ट गर्ने। अब क्राउन एम्बेसडर कसरी बन्ने, यो कुरा चाहिँ तपाईँले मैले एकदम बुझ्न जरुरी छ है त। ओके, यो एकचोटि हेर्नुहोस् त, कहिलेकाहीँ यहाँ के लाग्न सक्छ यहाँहरूलाई भने, Biju sir good morning.
Good morning DXN sir.
ल सुत्नु भयो सर, समयको अन्तिम मेरो आवाज आइरहेको छ सर, अब मैले धेरै लिँदैन है सर, 5 मिनट समयमा म चाहिँ क्लियर हुने हो है सर।
हजुर सर। हजुर, एकदम आवाज आइरहेको छ सर।
ओके हेर्नुहोस् त, okay thank you
ओके, कन्टिन्युटी गर्नुहोस् सर।
energetic छ sir.
very much sir, thank you very much. यो स्टार डिस्ट्रिब्युटर हेर्नुहोस् है, यो स्टार डिस्ट्रिब्युटरको पनि यो एकजना तपाईँले इन्भल्भ गराउनु भएको थियो, यो मान्छे हरायो, डेभलपमेन्ट बोनसको कुरा गरेँ नि त, यो मान्छे हराउँदा पनि यो मान्छे चाहिँ इन्भल्भ त गराइदिनु भयो, मन पराउनु भएन, बिजनेस बुझ्न चाहनु भएन अथवा गायब हुनुभयो, अफिस पनि जानुहुन्न, प्रडक्ट पर्चेस गर्नुहुन्न। फेरि के हुन्छ, यो फर्स्ट लेभलको चाहिँ यो मुनिको जो डिस्ट्रिब्युटर छ उहाँकै मुनि इन्भल्भ तपाईँले गराउनु भयो भने यो चाहिँ एक नम्बरमा आउँछ तपाईँको। जस्तै यो पाँचौँ नम्बरको छ नि, उसले एक नम्बरको काम गरिदिन्छ, यो फर्स्ट लेभलको काम गरिदिन्छ, उसले काम नगर्दा पनि केही फरक पर्दैन, ऊ मुनि पनि हामीले डिस्ट्रिब्युटर बनाएर पनि हामीले काम गर्न सकिन्छ। हेर्नुहोस् है, अब म तपाईँलाई सम्झाइदिनु खोजेको, ऊ मुनि फेरि दुईजना यो काम गरेन, फेरि उहाँ मुनि चाहिँ तिनजनाले काम गरेन, दुईजनाले काम गरेनन्, तर गएर यो तेस्रो जेनेरेसनको पनि गएर एक्टिभ भइदियो भने यो दुईटाले काम नगर्दा पनि यो तेस्रो नम्बरमा आइपुग्छ। यसरी चाहिँ हाम्रो बिजनेस चाहिँ कहिलेकाहीँ तलको मान्छे ऊ मान्छे गइदिएन, कस्तो गाह्रो भयो, अफिसै जान, त्यो जरुरी छैन। जो मान्छे अगाडि बढ्न चाहन्न, जो लाइफमा सपना राख्दैन, लङ्गडा घोडा लिएर जीवनमा कहिले पनि मैदानमा सफल हुन सकिन्न। हजुर, चारवटा खुट्टा टेक्ने घोडा चाहिन्छ। खुट्टा भाँचेको घोडा लिएर मैदानमा रेस कहिले पनि जित गर्न सकिन्न। डिएक्सनमा 1 महिना, 2 महिना, 3 महिना, 3 महिना 90 दिन बिताउँदा पनि त्यो मान्छे अगाडि बढ्न चाहन्न, खुसी हुन चाहन्न, निरोगी रहन चाहन्न, जीवनमा ठुलो आमूल परिवर्तन गर्न चाहन्न भने तुरुन्तै तपाईँले डिस्ट्रिब्युटर बनाएर त्यो मान्छेबाट टाढा बस्ने। त्यो भएर जहिले पनि तपाईँको एउटै मान्छेसँग 5-5 वर्ष समय बर्बाद नगर्नुहोस्, 2 वर्ष समय बर्बाद नगर्नुहोस्। अगाडि बढ्ने मान्छेलाई साथ दिने हो, साथ दिने ठाउँ हो, हात दिने ठाउँ हो नि त। त्यो भएर समय बर्बाद नगर्नु होला। तर 90 दिन चाहिँ कम्पलसरी 90 दिन चाहिँ एउटा मान्छेलाई चाहिँ एउटा घरमा आफ्नै जीवनसाथीलाई त बुझ्नलाई कहीँ समय लाग्छ भने, आफ्नै छोराछोरीलाई बुझ्न त कहीँ समय लाग्छ भने, अपरिचित मान्छेलाई चाहिँ डायमन्ड बनाउँछु भन्दा पनि उहाँको बारेमा बुझ्ने, उहाँको बारेमा चाहिँ चिन्ने, उहाँ के चाहनुहुन्छ, उहाँलाई डायमन्ड बनाउनु भन्दा पहिले चाहिँ उहाँ चाहने चाहिँ के हो, उहाँको इच्छा के हो, उहाँको चाहना के हो, उहाँको ड्रिम के हो, सपना के हो, उहाँको बारेमा बुझेर मात्रै अनि फेरि बिजनेस सुरु गर्ने। अनि लाइफलाई चाहिँ के गर्ने, दुईवटा गाडीको एउटा पाङ्रा बनाएर चाहिँ बिजनेस पार्टनरलाई ट्राभल गर्ने, ड्राइभ गर्ने है त। अब नेक्स्ट हामी चाहिँ क्राउन एम्बेसडर कसरी बन्ने यो पनि म तपाईँहरूलाई चाहिँ क्लियर बनाइदिन्छु है त। ल हेर्नुहोस् त, स्ट्याटस एन्ड प्रमोसन भन्छ। ल हेर्नुहोस् है, जस्तै तपाईँ डिएक्सन कम्पनीमा डिस्ट्रिब्युटर बन्नुभयो 18 वर्षदेखि माथिको, हेर्नुहोस् है, 18 वर्षभन्दा तलकोलाई 17 वर्षकोलाई डिस्ट्रिब्युटर बनाउन मिल्दैन, 18 वर्ष कटेकै हुनुपर्छ। 18 वर्ष हुनाले एक दिन मात्रै छ भने पनि तपाईँलाई चाहिँ यहाँ डिस्ट्रिब्युटर चाहिँ लिन्न। 18 वर्ष कटे पछाडि चाहिँ डाक्टर लिमले के भन्नुहुन्छ भने 18 वर्ष पछाडि चाहिँ बुद्धि आउँछ, 18 वर्ष पछाडि चाहिँ लाइफमा केही गर्छु भन्ने चाहिँ त्यो एज हो। त्यस कारणले गर्दा यहाँ एउटा जिम्मेदार व्यक्ति चाहिन्छ। स्वस्थ त अब पेटबाटै गर्भभित्रबाटै प्रडक्ट खान पाइयो, एउटा गर्भमा रहेको बच्चाले पनि प्रडक्ट खान पाउँछ, स्वस्थ रहन पाइयो। तर बिजनेस गर्नको लागि चाहिँ 18 वर्ष क्रस भएकै हुनुपर्छ डिस्ट्रिब्युटर बन्नको लागि भन्छ है हाम्रो सिस्टम। हेर्नुहोस् है, अब हेर्नु त 2 नम्बरमा स्टार डिस्ट्रिब्युटर बन्नको लागि कति पिपी चाहिने रहेछ, 67,500 भयो भने डिस्ट्रिब्युटर। अनि तपाईँको ल हेर्नुहोस् रुबी डिस्ट्रिब्युटर 3जना तपाईँको डाइरेक्ट लाइनमा 3जना स्टार भयो भने, स्टार डिस्ट्रिब्युटर भयो भने डिफ्रेन्ट लाइन, फरक फरक लाइनमा 3जना हुँदा फेरि तपाईँ के बन्नुहुनेछ, स्टार रुबी डिस्ट्रिब्युटर। अनि तपाईँको 6 लाइनमा डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छजनालाई स्टार डिस्ट्रिब्युटर बन्नुभयो, त्यही छजना चाहिँ छजनालाई डिस्ट्रिब्युटर बनाउनु भयो, त्यही छजना चाहिँ स्टार डिस्ट्रिब्युटर बन्दा तपाईँ डिएक्सन कम्पनीको 2% share holder star diamond distributor बन्नुहुने रहेछ है त, बन्नुहुन्छ। अनि यो एक्जिक्युटिभ स्टार डायमन्ड, म डायमन्ड, म मुनि एकजना डायमन्ड भएको कारणले गर्दा म चाहिँ आज यो एक्जिक्युटिभ स्टार डायमन्ड भन्ने स्टाटसमा चाहिँ म छु है त। अब हेर्नुहोस् सिनियर स्टार डायमन्ड भनेको तपाईँ मुनि दुईजना डायमन्ड, त्यही दुईजना डिस्ट्रिब्युटर दुईजना डायमन्ड बन्दा फेरि हेर्नुहोस् त सिनियर स्टार डायमन्ड भनेर हामीले बुझ्छौँ। अनि एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड बन्नको लागि 3जना चाहिँ डाइरेक्ट लाइनमा तपाईँको डायमन्ड बनेको हुनुपर्छ, अनि फेरि तपाईँ executive star senior star diamond distributor चाहिँ बन्नुहुन्छ है त, executive senior star diamond distributor. अनि डबल डायमन्ड बन्नको लागि चाहिँ तपाईँको डाइरेक्ट लाइनमा चाहिँ 4जना डायमन्ड बनेको हुनुपर्छ। हाम्रो कपिल गिरी सर यहाँ हुनुहुन्छ, एकचोटि जोरदार ताली बजाउनु होला। अब ताली त नसुन्ने होला, तर आफ्नो हातलाई चाहिँ थोरै जोडेर चाहिँ उहाँलाई चाहिँ diamond distributor, double diamond distributor हाम्रो कपिल सर यहाँ पुग्नु भएको छ है त। अनि एक्जिक्युटिभ डबल डायमन्ड डिस्ट्रिब्युटर चाहिँ तपाईँको डाइरेक्ट लाइनमा चाहिँ 5जना भन्दा तपाईँको executive double diamond distributor बनिन्छ। अनि 6जना, त्यही अघिको 6जना चाहिँ डिस्ट्रिब्युटर, 6जना एक्जिक्युटिभ स्टार डिस्ट्रिब्युटर बन्दा डायमन्ड बन्यो, त्यही 6जना चाहिँ डायमन्ड बन्दा तपाईँ डिएक्सन कम्पनीको ट्रिपल डायमन्ड बन्नुहुने रहेछ। त्यही भएर त्यो 6जनालाई चाहिँ जहिले पनि गाइड गरेर मित्र बनाउनुहोस्, साथी बनाउनुहोस्, बिजनेस पार्टनर बनाउनुहोस्, लिडर बनाउनुहोस्। डुप्लिकेसनको बिजनेस हो, तपाईँ जस्तै बनाउनुहोस्। कसैलाई क्राउन एम्बेसडर बन्न पर्ने जरुरी छैन, मैले त म जस्तै बनाउने भन्ने एउटा सङ्कल्प लिएको छु। म क्राउन एम्बेसडर बन्यो, मैले पनि क्राउन एम्बेसडर बनाउने। यहाँ अब कसैलाई डायमन्ड बनाउन थाल्यो भने यहाँ फेरि एक्जिक्युटिभ स्टार डायमन्ड कसरी बनाउन सकिन्छ, त्यो तपाईँले बुझ्नु होला। एक्जिक्युटिभ ट्रिपल डायमन्ड बन्नको लागि तपाईँको 7वटा डायमन्ड चाहिँ डाइरेक्ट लाइनमा बनेको हुनुपर्छ। अनि गोल्ड डायमन्ड बन्नको लागि चाहिँ तपाईँको 8जना डायमन्ड डिस्ट्रिब्युटर बनेको हुनपर्छ।
है त। अनि तपाईँको एक्जिक्युटिभ गोल्ड डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि चाहिँ तपाईँको डाइरेक्ट लाइनमा चाहिँ 9जना डायमन्ड डिस्ट्रिब्युटर बनेको हुनुपर्छ। अनि जब क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि तपाईँको हाम्रो 10जना चाहिँ डायमन्ड डिस्ट्रिब्युटर, हाम्रो अस्ति मिनाराम खड्का सरले चाहिँ मेरो 15 लाख बोनस आएको थियो भन्नुभएको थियो। यतातिर जाँदाखेरि चाहिँ तपाईँको 15 लाख बोनस चाहिँ आएको चाहिँ पब्लिक प्लेसमै एउटा सक्सेसफुल लिडरले घोषणा गर्नुभएको थियो, हो क्या? यसलाई मजाक नसम्झिनु होला। तपाईँको लाइफमा 15 लाख बोनस आयो भने फेरि गरिब भन्ने कुरा चाहिँ कहिले जिन्दगीमा तपाईँको लाइफमा चाहिँ गरिबीबाट चाहिँ मुक्त हुनुहुनेछ, त्यो चिज तपाईँले बुझ्नु होला है त। अनि त्यसपछि एक्जिक्युटिभ क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि तपाईँको लाइनमा 4जना 11जना चाहिँ के हुनुपर्ने छ, डायमन्ड बनेको हुनुपर्ने रहेछ। त्यसपछि सिनियर क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि चाहिँ तपाईँको 12जना चाहिँ डायमन्ड बनेको हुनुपर्ने रहेछ तपाईँको डाइरेक्ट लाइन है त। त्यसपछि तपाईँको executive senior crown diamond distributor बन्नको लागि 13जना तपाईँको डायमन्ड डिफ्रेन्ट लाइनमा बनेकै हुनुपर्छ। मैले अलि छिटो छिटो जाँदैछु। त्यसपछि तपाईँको डबल क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि तपाईँको डाइरेक्ट लाइनमा 14जना डायमन्ड चाहिँ बनेकै हुनुपर्छ है त। अनि तपाईँको executive double crown diamond distributor बन्नको लागि 15जना तपाईँको डाइरेक्ट लाइनमा चाहिँ बनेको हुनुपर्छ। अनि त्यसपछि ट्रिपल क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि तपाईँ डिएक्सन सिस्टमको तपाईँको 16जना डायमन्ड चाहिँ तपाईँको डिफ्रेन्ट लाइनमा चाहिँ बनेको हुनुपर्छ। त्यसपछि executive triple crown diamond distributor बन्नको लागि 17जना तपाईँको कफी पिउने मान्छे हो, फेरि दाँत माझ्ने मान्छे हो। डायमन्ड भनेको तपाईँको कुनै इतिहास रच्ने मान्छे होइन, कुनै तपाईँको एजुकेसन पास भएर मेडिकल तपाईँको रेस लडेर जितेको होइन। हेर्नु, त्यही कफी पिउने मान्छे, त्यही टुथपेस्ट युज गर्ने मान्छे, त्यही साबुन युज गर्ने मान्छे तपाईँको हो। फेरि त्यस्तो आपत्ति छैन। 20वटा टुथपेस्ट त हो नि लाइफमा, डायमन्डले त्यही 20वटा टुथपेस्ट युज गरेको त हो नि, हो कि होइन भन्नुहोस् त। 20वटा टुथपेस्ट चाहिँ युज गराउने प्रयास गर्नुहोस्, त्यो बिस्तारै आउनेवाला छ। हेर्नुहोस् त, 17जना चाहिँ तपाईँको डायमन्ड डिस्ट्रिब्युटर हुँदाखेरि तपाईँको executive triple crown diamond distributor, अनि त्यसपछि 18जना डाइरेक्ट लाइनमा डायमन्ड भन्दा गोल्ड क्राउन डायमन्ड डिस्ट्रिब्युटर बनिँदो रहेछ सर एन्ड मिस म्याडम। त्यसपछि एक्जिक्युटिभ गोल्ड डायमन्ड डिस्ट्रिब्युटर बन्दाखेरि executive gold crown diamond distributor बन्दा तपाईँको 19जना के हुनुपर्ने छ, डायमन्ड डाइरेक्ट लाइनमा बनेको हुनुपर्ने रहेछ। अब चाहिँ अलिकति ब्ल्याक कफी लिएर चाहिँ यो लास्टमा अलिकति छ, यो पिएर चाहिँ भन्ने हो। यही त हो हाम्रो सपना, हेर्नुहोस्, यही त हो हामीले चाहिँ उडान भर्न खोजेको, यही त हो हाम्रो ड्रिम, यही त हो हाम्रो सपना। जब तपाईँको डाइरेक्ट लाइनमा 20जना डायमन्ड बन्दै गर्दाखेरि डिएक्सन कम्पनीको क्राउन एम्बेसडर बनाउने रहेछ। Congratulation, wish you all the best सबैजनालाई। 20जना तपाईँको डाइरेक्ट लाइनमा ब्ल्याक कफी लिन्जी ब्ल्याक कफी युज गर्ने मान्छेले बिजनेस फन्डामेन्टल बुझ्दाको दिन तपाईँ चाहिँ क्राउन एम्बेसडर। 20जना तपाईँको लाइफमा जुन दिन डायमन्ड बन्नेछन्, संसारको सबैभन्दा लार्जेस्ट, योभन्दा ठुलो प्रोफेसनल त दुनियाँमा कुनै पनि प्रोफेसनल छैन। र यो यस्तो प्रोफेसनल जहाँ संसारमा हरेक ठाउँमा तपाईँको लागि चाहिँ जहिले पनि क्राउन एम्बेसडर वा मान सम्मान। हेर्नुहोस् है, जब 20जनालाई चाहिँ अब यहाँनिर के भनेछ, 20जनालाई तपाईँ कफी पिउन सिकाउनुहोस्, एक दिन से अर्थात् करोडपति बन्नुहुनेछ। Wish you all the best. तपाईँ हामी चाहिँ सबैजना चाहिँ क्राउन एम्बेसडर बनिनेछ। स्टार्टिङदेखि अहिलेसम्म चाहिँ यथास्थानमा बसेर विजय सर धैर्यताको साथ मेरो क्लास एटेन्ड गर्नुभयो। यहाँहरू सबैलाई चाहिँ प्रेमपूर्वक।
एकदम सर।